देश विदेशमा रहनुहुने र सम्पूर्ण देश विदेशमा रहेर हेर्नुहुने दर्शक महानुभावज्यूहरूमा म जङ्गी बाबाको तर्फबाट आज पनि फेसबुक अनलाइन माध्यमद्वारा सबैलाई हार्दिक अभिनन्दन गर्न चाहन्छु। साथै सब सम्पूर्णमा मेरो तर्फबाट नमस्कार। आउनुहोस्, आज पनि केही विषयहरू, केही चर्चाहरूको लाई प्रसङ्ग गरौँ, केही सङ्गत गरौँ र केही सत्सङ्ग पनि गरौँ। भरिसके भावनालाई प्रकट गर्नुभन्दा यथार्थलाई प्रकट गर्नु अधिक उत्तम हो। मानिसले यथार्थ बुझ्यो भने धेरै कुरो हुन्छ, तर आजको हाम्रो विषय यहाँ के छ भने सामाजिक परिवेशमा अनेकौं विडम्बना, तर सबैको एउटै भावना, भज मन धन धन। अनेकौं छन् समाजभित्र विविध पन्थ, ग्रन्थ, मत मतान्तर भनेदेखि सबैको भावना विविध छन्, तर सबैको श्रेय प्राप्तिका लागिलाई र सुख सुविधाका लागिलाई के हो त ध्येय भन्दा सबैको मन भज धन धन धन, धनतर्फ नै। अर्थात् कि मान्छेले साँच्चै भन्नुहुन्छ भने अगाडि आफ्नो भविष्य हेर्दैन, भविष्यमा यति नै हेर्छ हेर्दाखेरि कि धनको सिवाय अरू केही पनि हेर्दैन। हुनुहुन्छ, आफूले पनि शिक्षा लिएको छ, आफ्नो सन्ततिलाई र अरूलाई पनि शिक्षाको बाटोमा पनि डोर्याउँछ र आफ्नो ज्ञान कर्मको बाटोमा पनि डोर्याउँछ। डोर्याए तापनि भोलि भविष्यको लागिलाई सबैभन्दा सोच्न के हो त भनेर भन्दा धन छ भने भविष्य छ। त्यसैले मानिसको ध्येय धेरै जसो धनतिरै दौडिन्छ, धनैका लागिलाई सबै दौडिन्छ, धनैका लागिलाई देश विदेश जाने हो, कमाइ हुन्छ कि केही जतन भयो भनेदेखि केही सुख सुविधा पो पाइन्छ कि, अभर परेका बेलामा काम आउँछ, छोराछोरी परिवारलाई सुख खाना बस्न र सुत्नको व्यवस्था अनि यातायात जान आउन घुम्न भ्रमण गर्न अनेकौं प्रकारका हुन्छन् कार्यहरू। त्यसको लागिलाई पनि मान्छे धन धन भन्दै दौडि नै रहन्छ, स्वाभाविकता हो। र वास्तविक जगतभित्र अनेकौं प्रथाहरू व्यथा जस्तै भइसकेका छन्। प्रवाह आफूतिर हेर्दैन, आफूभित्र मान्छेले एउटा समस्या छ कि जगतभित्र मान्छेले हेर्ने कुरो चाहिँ हो भनेदेखि उसले आफूलाईदेखि परतिर केही पनि हेर्दैन। परतिर हेरिगयो भने र अरूलाई हेरिगयो भने धेरैले दुर्गुण हेर्दछ, कसभित्र के छ दुर्गुण, कसले के गर्छ कसले के गर्दैन। तर ऊ आफैलाई हेर्छ, आफैलाई सर्वे सर्वा नै मान्दछ। म भन्दा परतिर न कोही नै छ न कसैले जान्दछ नै भन्ने मूर्खलाई पनि भानै हुन्छ, विद्वानलाई पनि भानै हुन्छ। त्यसै नहुने कुरै भएन, विद्वानले त झन् जानेको हुन्छ, उसलाई नहुने कुरै भएन। भान हुनु पनि स्वाभाविकता नै हो। त्यो पनि मानवभित्र मानव भनेको काम, क्रोध, लोभ, मोह, अहङ्कार यी रजोगुण तमोगुणले युक्त भएको सबै शरीरभित्र छँदैछन्। अनि केही नभए पनि अहङ्कार आउँछ, केही नहुँदा सकिँदा पनि अहङ्कार आउँछ, हुनेलाई भन्दा नहुनेलाई धेरै अहङ्कार आउँछ। भनेपछि अब हुनेको त अब कुरा गर्ने नै कुरो भएन। यो जगत बडो विचित्रको छ, यहाँ चिनिँदैन कसैलाई पनि। यहाँ कसैको देउताले पनि मनुष्यको मनलाई, भित्री मनलाई र धारणालाई चिन्न सकेनन्, कसैले पनि चिन्न सकेनन् कि मानव कतिखेर कहाँ कुन परिवेशले चल्दछ, कतिखेर कुन मोडमा पुगेको हुन्छ, कतिखेर कहाँ पुगेको हुन्छ।
नियम, धर्म जस्ता अनेकौं जुन नीतिका साधनाहरू हुन्छन् यिनीहरूलाई पनि हामीहरूले सही भन्नुपर्छ भन्ने कुनै परिवेश र परिप्रेक्ष्यभित्र मात्रै सीमित गरेका हुन्छ र परिवेश गराइएको मात्रै हुन्छ। अब अर्को कुरो के पनि छ भने धर्म संस्कृति पनि हामी परम्परागतले भन्दा धनलाई नै धनार्जन गर्नका लागि पनि मान्छेहरूले धेरै नै मान्ने मनाउने जस्तो कार्यहरू गरिरहेको हुन्छ र धन साधनको मार्ग बनाइरहेको हुन्छ। धर्मलाई धर्म साधन होइन, धन साधनको मार्ग बनाइरहेको हुन्छ। होइन, परोपकार गर्नु, उपकार गर्नु भनेको तपाईँलाई धन साधन आफै बढ्नु हो। परोपकार उपकारमा लगाएको जुन निस्वार्थले गरिएको जुन कार्य जति परोपकारी कार्यहरू हुन्छन् भने ती धन साधन बढ्ने, आफै बढ्ने साधनहरू हुन्। तर त्यसलाई जस्तै व्यावसायिक साधन बनाइयो भनेदेखि अहिले विभिन्न प्रपञ्चहरू उब्जिन्छन्। धर्ममा अनेकौं भ्रान्तिहरू छन्। जति मतान्तर उत्पन्न हुँदै गयो उति भ्रान्ति बढ्दै जान्छ। किनभने मतान्तर उत्पन्न हुने बित्तिकै एउटा देउता बढ्दछ, त्यसको प्रधान देउता, त्यो प्रधान चाहिँ देउता भयो। उसमा गुण हुन् या नगुण, गुण नहुन् त्योसँग सरोकार हेर्दैन मानिस। वास्तविकताभित्र गुह्य रहस्य अन्तर जगतसम्म जानुपर्ने हुन्छ। कस्तो हुन्छन् परीक्षाका घडी अनेकौँ आउँदछन्। परीक्षा लिँदै लिँदै जाँदा द्रोणाचार्यले आफ्ना शिष्यहरूलाई परीक्षा लिँदै गर्ने क्रममा सबै प्रकारका शिक्षा दीक्षा सकिसकेपछि अन्तिममा अब यिनीहरूको अन्तिम परीक्षा हो भनेर अन्तिममा दुईतर्फी पाण्डव र कौरवलाई, युधिष्ठिर र दुर्योधनलाई, दुईजनालाई परीक्षाका लागिलाई गुरुजीले आदेश दिए। द्रोणाचार्यले आदेश थियो दुर्योधनलाई, तिमी जहाँ अवगुण, दुर्गुण र नराम्रो छैन र पाइँदैन, कुन स्थान छ यस्तो जुन ठाउँमा दुर्गुण पनि छैन, पाइँदैन, अवगुण पनि पाइँदैन इत्यादि भनेदेखि कुन ठाउँ हो त्यो, त्यहाँ खोजेर आउनु। अनि कस्तो कुन ठाउँमा यस्तो व्यक्ति पाइन्छ कि जहाँ दुर्गुण र अवगुण नभएको काहीँ व्यक्ति पाइयो भनेदेखि त्यसलाई खोजेर लिएर आउनु यदि भने र उसलाई पठाउनु। अब यता युधिष्ठिरलाई आज्ञा भयो कि तिमी चाहिँ जहाँ गुणै गुण मात्रै हुन्छन्, त्यो दुर्गुणै दुर्गुण मात्रै हुन्छ चाहिँ, त्यो गुणै गुण चाहिँ दुर्योधनलाई पठाउनु भएको थियो कि तिमी गुणै गुण मात्रै भए ठाउँ खोजेर आउनु भनेर, जहाँ गुणै गुण दुर्गुण हुँदैनन् जहाँ। अनि युधिष्ठिरलाई चाहिँ तिमी जहाँ यहाँ त्यहाँ जानु जहाँ दुर्गुण मात्रै हुन्छन्, गुण हुँदैन जहाँ कुनै पनि, तिमीले दुर्गुण मात्रै भएको ठाउँ स्थान र मानिस खोजेर आउनु। अनि तिमीले चाहिँ दुर्योधनले चाहिँ गुणै गुण राम्रै मात्रै भएको कुनै ठाउँमा रहेछ भने त्यो खोजेर आउनु र कुनै मान्छे रहेछ गुणी नै गुणी र ज्ञानै ज्ञान मात्रै भएर युक्त भएको नराम्रो र अवगुण नभएको मान्छे रहेछ भने त्यस्तो मान्छेलाई पनि भेटेर आउनु भनेर भन्दाखेरि जाँदाखेरि गए। धेरै ठाउँ हुँदै हुँदै जाँदै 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 गर्दा दुर्योधनले विचार गर्यो, गुरुजीले त गुणै गुण ज्ञानै ज्ञान मात्रै धर्मै धर्म मात्रै भएको स्थान र मानिस दुवै खोजेर आउनु काहीँ रहेछ भने भनेर भन्नुभएको रहेछ। भनेपछि जहाँ साधु सन्त महन्त हुन्छन् त्यहाँ त गुणै गुण मात्रै हुन्छ, त्यहाँ त अधर्म हुँदैन, पाप हुँदैन, अवगुण हुँदैन। तसर्थ साधु सन्तहरूको सङ्गत गर्नु पर्यो, गएर सेवा पनि हुने, सङ्गत पनि हुने, अनि थाहा पनि पाइने भनेर दुर्योधन अभिमानी पनि थियो, जस्तो सुकै स्थानमा जाँदैन थियो, सानातिना भए ठाउँमा। अनि उसलाई ज्ञान गुण धेरै पाइने त कहाँ हो भन्दा साधु सन्त भए ठाउँ, किनभने साधु संयमी हुन्छन्, ज्ञान मात्रै हुन्छ, गुण मात्रै हुन्छ, तपस्या मात्रै हुन्छ, उनीहरूमा अज्ञानता हुँदैन भन्ने, अवगुण हुँदैन, दुर्गुण हुँदैन भन्ने उसलाई लागेको थियो। ऊ गयो, साधु सन्तसँग गएपछि अब एकैछिनमा थाहा पाइने होइन, त्यहाँ ऊ बसो महिनौसम्म सेवा गरौँ, उनीहरूको आज्ञाको पालन गरौँ साधु सन्तको। तर कुनै न कुनै साधु सन्तमा कुनै न कुनै एउटा न एउटा दुर्गुण लुकेर बसेको हुन्थ्यो। कसैमा क्रोध हुन्थ्यो, कसैमा काम हुन्थ्यो, कसैमा लोभ हुन्थ्यो, कसैमा ईर्ष्या हुन्थ्यो। किनभने कुनै न कुनैमा प्रकृतिले जन्मेपछि यसमा कुनै न कुनै पञ्चभौतिक शरीर छ भनेदेखि उसमा गुण कुनै न कुनै त्यस्ता हुन्छन्। जन्मदेखिका कर्म, पूर्वजन्मका सञ्चित कर्मले र यो जन्ममा प्राप्त हुने भाग्य अनुरूपले अनि यो जन्ममा प्राप्त हुने कर्म अनुरूपले मानिसले सबै चिज लिएर जन्मिएको हुन्छ अवधिसम्म। र त्यो गुण कुनै वृत्तिलाई परिवर्तन गरे तापनि सबैको जाँदैन। कसै कसैले चाहिँ नियन्त्रण गर्दछ, मनोनियन्त्रण गर्दछ भने उसलाई हुन्छ। तर सबैमा कुनै कुनै समय र कालखण्डमा यस्तो अब अवस्था आउँछ कि साधुले पनि कहिलेकाहीँ आपा खुवाउन्, आफ्नो आफूदेखि बाहिर हुन्छन्। तसर्थ त्यो परिवेशहरू सबै उसले एक महिना जति सेवा गरेपछि दुर्योधनलाई अनुभव भयो। दुर्योधन गए, गुरुजीले सोध्नुभयो द्रोणाचार्यले कि दुर्योधन, तिमीले राम्रै मात्रै र गुणै गुण धर्मै धर्म मात्रै भएको स्थान र मानिस भेटेर आयौ भनेर भन्दा गुरुदेव मैले भेट्न सकिनँ, किनभने गुणै गुण र राम्रै राम्रो मात्रै भएको ठाउँ हुँदो रहेनछ। कुनै न कुनै अवगुण, कुनै न कुनै दोष अवश्य काहीँ न काहीँ केही न केही खोट अवश्य हुँदो रहेछ भनेर दुर्योधनले भन्दाखेरि तिमी कहाँ गयौ त, कुन ठाउँमा गयौ, कस्तो ठाउँमा गयौ भनेर, कस्तासँग सङ्गत गर्यौ र तिमीले भन्यौ त भनेर भन्दा द्रोणाचार्यले सोद्धा दुर्योधनले उत्तर दिए कि गुरुदेव, म त जहाँ तपाईँले गुणै गुण मात्रै भएको ठाउँ खोज्नु भन्नुभएको थियो, अनि म त साधु सन्त महन्त भए ठाउँमा त गुणै गुण मात्रै हुन्छन् होला भनेर उहाँहरूको सेवामा समर्पित पनि भएँ यथार्थ बुझ्नका लागिलाई। तर त्यहाँ पनि काहीँ न काहीँ दोष, काहीँ न काहीँ खोट, काहीँ न काहीँ केही न केही सन्तमा पनि देखिँदो रहेछ, सन्त महन्त साधुहरूमा पनि, पुरुषहरूमा पनि भनेर उसले भने। अनि तत्काल उसले भनिसक्दा नसक्दा युधिष्ठिर पनि गएर आए। अनि युधिष्ठिरले लाई सोधे गुरुजीले, द्रोणाचार्यले, तर सोधे सोधे के सोधे भन्दा तिमीले चाहिँ अवगुणै मात्रै भएको, पापै मात्रै भएको, दोषै मात्रै भएको ठाउँ देख्यौ त, कतै भेट्यौ या कोही मान्छे त्यस्तो भेट्यौ भन्दा गुरुदेव मैले भेटिनँ भनेर युधिष्ठिरले पनि जवाफ दिए। किन भेट्यौ न तिमीले, अनि कहाँ गयौ र भेट्यौ न, कस्तासँग सङ्गत गर्यौ, के गर्यौ र भेट्यौ न भनेर गुरुले सोद्धा गुरुदेव म त तपाईँले अवगुण र दुर्गुण अनि पाप र अपराध मात्रै भन्नुभएको थियो, भएको ठाउँ भेटिन्छ र भेटिँदैन मान्छे भनेर। अनि मैले सोचेँ त्यस्ता दुर्गुण पाप र अपराध त सायद अपराधी चोर डाका फटाहरू भए ठाउँमा मात्रै हुन्छ होला भनेर म गएँ त्यस्तै भए ठाउँमा खोज्दै खोज्दै र तिनीहरूसँगै सङ्गत गरेँ, उनीहरूसँग हिँडेँ, उनीहरूले भनेको पनि माने। किन भने सबै यथार्थ बुझ्नका लागिलाई सङ्गत गर्नु पर्दछ, अनि मात्रै यथार्थ बुझिन्छ। तसर्थ मेरो सङ्गत मैले सङ्गत गर्दा र बुझ्दा ती अपराधीहरूभित्र पनि, ती चोरहरूभित्र पनि, ती डाकाहरूभित्र पनि, ती पापीहरूभित्र पनि कुनै न कुनै गुण, केही न केही धर्म, केही न केही सद्भाव, थोरै मात्रामा केही न केही प्रेम कतै न कतै कुनै न कुनैमा कुनै न कुनै अंश रूपले भए पनि स्थित भएको हुँदो रहेछ। तसर्थ म नराम्रै मात्रै सबै ठाउँमा रहेछ भनेर नराम्रैकै मात्रै प्रभाव भएको ठाउँ मैले भेट्न सकिनँ। नराम्रोमा पनि राम्रो हुँदो रहेछ अनि राम्रोमा पनि नराम्रो हुँदो रहेछ। तर दृष्टि र भावना के भयो भने दृष्टि र भावभित्र भयो। दुर्योधन उसलाई अभिमान थियो, ऊ धेरै ठुलो मान्छे बन्न खोज्ने, अनि ऊ सत्पुरुषहरू भए ठाउँमा गएर दुर्गुण खोज्यो। युधिष्ठिर विद्वान ज्ञानी जान्ने भएर पनि ऊ नराम्रो चिज खोज्नका लागि नराम्रै सङ्केततर्फ गए, तर उसले त्यहाँ गएर पनि गुण पाए, त्यहाँबाट पनि गुण मात्रै निकाले, उसले नराम्रोलाई छोडिदिए, उसले गुण निकालेर आए, उसमा पनि गुण हुँदो रहेछ भनेपछि विचार र भावनाभित्र यो दुईटा विचार भावना नमिल्नु नै महाभारत हो। अनि महाभारत भन्नु कुनै हुन सक्छ, तपाईँहरूले ग्रन्थ पढ्नुभयो, एउटा इतिहासको रचना हो। उसलाई वास्तविक दृष्टिले हेर्दा महाभारत एउटा इतिहास हो, पौराणिक प्रकृतिको एउटा इतिहास, सबै शास्त्रीय कथाहरू बोकेको र ज्ञान इत्यादि सबै पनि भएको चिज हो। तर वास्तविक महाभारत भन्नु हो भनेदेखि हाम्रो गृहको कहानी। महाभारतलाई पढ्नु र त्यसलाई अनुभूति गर्नु अनि अनुभव गर्नु अनि आफूले त्यसलाई विचार गर्नु र निहालेर हेर्नु भने आफ्नो गृहको क्लेश हो महाभारत। रामायण एउटा काव्य ग्रन्थ हो। उसलाई ज्ञानका दृष्टिले, धर्मका दृष्टिले, नीतिका दृष्टिले, वैचारिक दृष्टिले उसलाई काव्य ग्रन्थ भनिन्छ। विवादका ग्रन्थ होइन नि यिनीहरू कहिले पनि। अनि काव्य ग्रन्थमा यो वाल्मीकि ऋषिको काव्य ग्रन्थ हो। अब उसले त्यसमा काव्य रचना गरेका छन्। काव्य रचनामा धेरै चिज छ, तर केही चिजहरू उसले त्यसलाई अन्तिममा गएर केही आफ्नो जीवनसँग जोडेका छन्। अनि त्यसले चाहिँ इतिहास हो भन्ने पुष्टि गर्न खोज्दछ। यी चिजहरू चाहिँ हुन्छन्। तर हामी अनि गीता अर्को, गीता भनेको महाभारत भित्रको भीष्म पर्वको प्रथम अध्याय हो, जहाँ 18 अध्यायको गीता हो रूपमा ज्ञान दिएको छ अर्जुनलाई। कर्मयोग, सांख्ययोग इत्यादिका ज्ञान दिएका छन्। ऊ कातर भएको अवस्थामा युद्धको पहिले युद्ध हुनलाई तयारी भयो अनि युद्ध गर्ने बेलामा चाहिँ कातर भएको अवस्थामा उसले आफ्ना परायालाई त्यतिखेर न्याय अन्यायको पक्षमा र द्वन्द्वको पक्षमा आफ्ना पराया हुँदैनन्, शत्रु शत्रु नै हो, आफ्नो होस् कि पराया होस्, शत्रु शत्रु नै हुन्छ, आफ्नो होस् कि पराया होस्। अनि उसको कायरतालाई देखेर र उसको नैराश्यतालाई देखेर अनि ऊ एउटा शक्तिशाली पुरुषले त्यस्तो अवस्थामा पुगेको देख्दाखेरि उसलाई ज्ञान चिज यस्तो हो भनेर दिएको हो त्यो त्यहाँ। अनि हामी त्यसका आधारले अनि पुराण पौराणिक कथाहरूमा व्यासजीका रचनाहरू 4 वेद 6 शास्त्र, यसो 4 वेद 6 शास्त्र 6 शास्त्र हो, तर मनु स्मृतिमा चाहिँ 14 शास्त्र भनिन्छ। स्मृति 14वटा हुन्, उसलाई शास्त्रको रूप दिएको छ। जो स्मृति चाहिँ 14 शास्त्र कसरी भयो 14वटा स्मृति भनेर भन्दाखेरि 14वटा मन्वन्तरादिमा 14वटा मनु भए, मानव समाज 14वटा मनु व्यतीत भए अहिलेसम्मको कालखण्डमा 14वटा मनु व्यतीत हुन्छन् र 14वटा पछाडि तिनीहरूकै निर्माण हुन्छ भन्ने पौराणिक र तिनै स्मृति ग्रन्थहरूको भनाइ हो। र ती प्रथम मनुदेखि लिएर 14वटा जति मनु भए ती मनुहरूले आफ्नो आफ्नो नीति नियम र उनीहरूले शासन लागू गरेको नियम अनुशासन कानुन सबै त्यसैभित्र समावेशी हुन्छ। ती उनीहरूले लेखिएका रचिएका ग्रन्थ र उनीहरूले राज्यमा प्रजालाई लागू गरिएका ती ग्रन्थहरूका लेखमा जुन लागू गरिएका प्रजालाई लागू गरिएका नीति नियमहरू छन्, तिनीहरूलाई लेखिएका जसले बनाएका छन् तिनीहरूलाई मनुस्मृति भनियो। ज्योतिष आदिमा पृथक छन् भृगु आदिहरूका, तर रावण आदिले पनि उसलाई निरूपण गरेका छन् भने तन्त्र शास्त्रहरू पनि अनेकौं छन्। तर हामीले चाहिँ कसरी अहिलेको समयमा समय परिवेश परिवर्तन हुँदै जान्छ, समयले गर्दाखेरि युगादिको विविधता त ज्योतिष गणना र भित्र मात्रै हो होइन, न मानवको आदि अनादिदेखि सृष्टि हो। पहिले शिक्षाको अभाव थियो भनेदेखि अहिले बिस्तारै विस्तृत चाहिँ हुँदै गयो। तर आदि अनादिकालमा चाहिँ के थिए पहिले पहिले भनेदेखि शिक्षाको बाहिरी पढ्ने पाएको थिएन, अभ्यास कम्ती थियो, तर अनुशासनमा चल्दथे, अनुशासनद्वारा शासन प्रणाली चालिन्थ्यो। त्यसैले सबैभन्दा महत्त्वपूर्ण मिलिट्रीमा पनि अनुशासनको छ, उच्च अनुशासन सबैमा हुनुपर्दछ। यदि शिक्षाको अभाव होस्, शिक्षा प्राप्त नहोस्, तर सङ्गतले परिवेश गर्दछ र समाजले निर्धारण गर्दछ। कहिले समाजमा विद्वत वर्गको जुन परिवेश ठिक छ भनेदेखि त्यो समाजले नयाँ बाटो लिन्छ र विकासको बाटो सहजै लिन्छ। अब समाजमा विद्वत वर्ग पनि नकारात्मकपट्टिको अर्थात् नेगेटिभ भावनापट्टिको धेरै पट्टि छन् भने विद्वतलाई पनि भन्न सकिँदैन। किन भन्नुहुन्छ भने विद्वानै ठुलो मूर्ख हुन्छ र मूर्खै ठुलो विद्वान हुन्छ भने पनि हामी कालिदास र तुलसीदास दुईटाका जीवनीबाट पढ्न पाउँछौँ। किनभने कालिदास पटमूर्ख भएर पनि विद्वान थिए अनि विद्वान व्यक्ति प्राय मूर्खै हुन्छ जस्तो होइन, भावना त्यस्तो हुन्छ। अन्यथा नलिनु होला, विद्वान वर्गहरूले प्राय एकरो वृत्ति एकरो हुन्छ होइन, धारणा एकरो हुन्छ। साधुहरू सन्तहरूको त एकरो, उनीहरूले वाणी एकखेप बोलेपछि सकियो, त्यसलाई अर्कोले काट्दैन कहिले पनि। तर सत् ज्ञानको प्रचारक छ र सत् शास्त्रको जुन अवलम्बन गर्दछ या पालना गर्दछ। मानव जीवनमा सबैभन्दा ठुलो कुरो त शास्त्र, धर्म इत्यादि संस्कृति परम्पराको पालन गर्नुभन्दा पहिले मानव आचार संहिता पालन गर्नु राम्रो हो। हामी मानव आचार संहितामा चाहिँ जातीयता र मतका विवादले हामी विभाजित हुन्छौँ अनि छुवाछुत जस्ता भावनाहरू पनि हामी अझैसम्म पनि समाजमा देखिँदैछन्। अझै जति धार्मिक वृत्तिमा पनि धार्मिकतामा पनि कति देखिन्छन् होइन, आफ्नो समूहभित्र जोडिसकेपछि उसले विभेद गर्दैन, तर बाहिर भएकालाई चाहिँ विभेदता गर्दछ। अनि साम्प्रदायिकता त धर्मको विखण्डनको सबैभन्दा ठुलो अङ्ग हो होइन, साम्प्रदायिक जति पनि छन्। तर अब यसमा ज्ञान गुण र ध्यान साधना भयो भनेदेखि साम्प्रदायिकतालाई के छ भने त्यसलाई अलिकति महत्त्व भयो। तर अहिले त्यस्तो छैन। अहिले गुरुजीहरूले एउटा नियम बनाए, कसैले पालन गर एकरो त्यसैमा मात्रै गयो भन्ने छ। शिक्षा दीक्षा प्राप्त गरिसकेपछि नैतिक आचरण, धार्मिक सहिष्णुता यी पछाडि पालन गर्ने हुन्। तर मानवमा एकता, सद्भाव, प्रेम भावना यी त सबैतिर सबैले छरेर हिँड्न सक्दछन्। आफूले जानेको चिजलाई सबैमा यथार्थ सत्यको बोध गराइदिने हो। कसैलाई धार्मिक परिवेशमा साधु सन्त महन्त धर्मको आडमा हामी के अरे तँलाई यस्तो लाग्यो उस्तो भयो, तेरो यस्तो जीवन भएन उस्तो भएन होइन इत्यादि श्राप दिने अरे कसैले कसैलाई नदिने। कलियुगमा जति पाप उति फलिफाप भन्ने त एउटा सिद्धान्त नै छ। अनि जति पुण्य यहाँ उति शून्य हुन्छ यो जगतमा। तर त्यस्तो सोच्ने भावना पनि होइन, किनभने पुण्य अर्जन गर्ने भनेको चाहिँ मरेपछि स्वर्गलोकमा प्राप्त हुने हो। अब त्यो मरेपछि स्वर्ग गइन्छ कि नर्क गइन्छ भने चाहिँ कर्मले निर्धारण गर्छ, ज्ञान विज्ञानले गर्दैन। ज्ञान भनेको मोक्ष दिने हो, मोक्ष प्राप्त हुन्छ, आत्मज्ञान प्राप्त भयो, ब्रह्मज्ञान प्राप्त भयो, जगतको बोध भयो, जगत र जीवको यो संसारभित्र भएको अणु परमाणुको ज्ञान भयो, बोध भयो भनेदेखि उसलाई मोक्ष चाहिँ प्राप्त हुन सक्छ। तर कर्म चाहिँ उसले गर्न छोडेन भने उसलाई पनि मोक्ष प्राप्त हुँदैन कहिले पनि। ज्ञानसँग सम्बन्ध मोक्षसँग छ, तर कर्मको कर्मण्यो ह्यपि बोधव्यम बोधव्यम च विकर्मण अकर्मणस्य बोधव्यम गहना कर्म। गीताको ज्ञानमा कर्मयोगको विशेष गरेर व्याख्या छ। गीतामा ज्ञान दिएको कुनै इतिहास महाभारतको एउटा साङ्गोपाङ्ग पनि भनिन्छ महाभारतलाई, जसभित्र अनेकौं ज्ञान छन्, स्वर्गसम्म जाने प्रक्रिया र प्रणालीहरू अन्तिममा बताइएका हुन्छन्, तर पुग्न सक्दैन सबै। युधिष्ठिर पुगेका थिए भन्ने छ होइन, तर पछाडि हेर्नु हुँदैन थियो। पछाडि हेरेपछि स्वर्ग पुगिँदैन कहिले पनि। स्वर्ग गएपछि अगाडि नै हेर्ने हो। मरेको मान्छे चाहिँ अब पछाडि फर्केर हेर्दैन, गएपछि गएको गएकै होइन। अनि मरेपछि चाहिँ एक प्रकृतिको प्राणले विसर्जन गरेर स्वर्ग गयो भनेर भनिन्छ। सुखादिका साधनहरू हुन् स्वर्गाभूतका साधनहरू, जसले अनेकौं यज्ञहरू गरेर, यागहरू गरेर, दानहरू गरेर, पुण्य आर्जन गरेर स्वर्ग प्राप्त गर्न सक्दछ, तर मोक्ष प्राप्त गर्न सक्दैन। मोक्षका परिवेशमा गीताको भनाइ अनुसार मुक्ति 5 प्रकारका हुन्छन्, सालोक्यादि, सायुज्यादि भनेदेखि भक्त, आर्त, अर्थार्थी, ज्ञानी, जिज्ञासु प्रकारले 4 प्रकारका हुन्छन्। मुमुक्षुको एउटा भावना भएको अलग्गै मुमुक्षु भावना भन्छ, त्यसलाई मोक्षको भावना भएको भनेर भनिन्छ। तर मुमुक्षु इत्यादि प्राप्त गर्नलाई तुरियादि अवस्थासम्मको चेतना हुनु पर्दछ, तुरियादिदेखि पनि पार गर्न सक्नु पर्दछ। तर जाग्रत, स्वप्न र सुसुप्त अवस्थासम्म मानिसको चेतना लगभग भेटिन सक्छ। तुरियादि अवस्थामा पुग्दाखेरि अब कहिलेकाहीँ मानिसहरूको चेतना यस्तो हुन्छ, कुनै प्रकारका अचानक हुने दुर्घटनाहरूबाट जसलाई कोमामा गयो भनेर भन्छन्, जसलाई कसैलाई हार्ट फेल भयो, कसैको दिमाग ऊ भयो होइन, कति कार्यहरूले गर्दाखेरि त्यसलाई कहिलेकाहीँ त्यो कोमामा गयो भने कति महिनासम्म फर्केर पनि आउँदैन या अचेतन नै रहन्छ, कतिको प्राण चले जस्तो पनि हुँदैन।
कतिले मृत घोषणा पनि गरिदिन्छन्। तर ध्यानादि अवस्थामा गयो भने त्यही अवस्था ध्यान अवस्थामा पुग्दछ। तर अब यी विविध प्रकारका, तर यी यथार्थ हुन् जगतका। प्राण जीवनको यथार्थ हो, प्राण रहन्जेलका सबै खेल हुन्। माता पिता, दाजु भाइ, धन सम्पत्ति, इष्ट मित्र, गुरु शिष्य इत्यादि परम्पराहरू पनि जति छन् जगतमा, सबै धर्म अधर्म, पाप पुण्य, स्वर्ग नर्क, पृथ्वी, लोकादि लोक, ब्रह्माण्ड, यी भनेका सबै मनुष्यको प्राण र विचार सही रहन्जेलसम्म मात्रै। विचार सही वृद्ध भएपछि जब मनस्थितिले काम गर्न सक्दैन, कानले सुन्न सक्दैन, आँखाले देख्न सक्दैन, वाणीले प्रकट गर्न सक्दैन, बोल्न सक्दैन भने त्यो त्यसै त्यहीँ अचेतन भयो। प्राण खुस्किएपछि सबै चिज सकियो। तसर्थ सबैभन्दा विशेष कुरो, मरेपछि मलाई मोक्ष प्राप्त होस् या पाउँछु या स्वर्ग प्राप्त गर्छु या कुनै म मानव जीवनमा प्राप्त गर्छु या कुनैमा जान्छु, म आफ्नो सृजना गर्छु भन्ने त्यस्ता भावना लिनेहरू ती भनेका मूर्ख्याई भावनाहरू हुन्। ती भनेका साधना, ती विकल्पका कुनैले साधना गर्न खोज्ला, तर त्यसो यथार्थ होइन। यथार्थ कर्म रूपले प्राप्त भयो भने प्राप्त हुने हो, होइन भने पछाडिका सोच्ने नै होइन। साधु सन्तले त वर्तमानलाई अझै धेरै निहाल्नु पर्दछ। वर्तमानमा के हुँदैछ, वर्तमानमा के गर्दैछन्, वर्तमानमा के हुँदैछन्। अहिले त साधु सन्त महन्त नै धेरै आक्रोशित द्वन्द्व, आन्दोलन, झगडा, क्लेश, धर्म अधर्मका नामले विविध सम्प्रदायका मतका जातिका नामले जुन बाहिर देखिएका छन् र जान्छन् आफ्ना व्यथा पोख्नका लागिलाई। अब यीलाई के भन्नु, अब म केही भन्ने त उपाय छैन। भनौँ भनेदेखि गाली दिएलान्, गाली दिए पनि मतलब त हुँदैन हामी जस्तो व्यक्तिलाई त। किनभनेदेखि कसैले गाली दिँदैमा कसैको केही बिग्रिँदैन, कसैले श्राप दिँदैमा कसै भस्म गएर भइहाल्ने पनि होइन। पहिले पहिलेका थिए सद्भावना थिए, सत्मार्गी थिए। कसैको मानिसको आत्मालाई ठेस पहुँचाउनु हुँदैन, मानिसको मनलाई ठेस पहुँचाउनु हुँदैन, मानिसको विचारलाई ठेस पहुँचाउनु हुँदैन। तब मात्र उसको यथार्थ देखिन्छ। नभए साधु सन्तको जिन्दगी कहाँ, त्यागको जिन्दगी, अनि कहाँ भोगीहरूसँग द्वन्द्व, त्यो पनि राजभोगीहरूसँग, त्यो त उचित पनि हुँदैन। अनि कहाँ त्यागेर सर्वस्व त्यागेर गएको, फेरि त्यहाँ गएपछि नि भोग सुख सुविधा र साधनको भोगी भइयो भनेदेखि त अनिदेखि साधु सन्त जगतको जीवनको होइन त्याग, ज्ञान, साधना यो सर्वत्र मानिएको छ सबैमा। अब धेरै आडम्बरा विडम्बना चाहिँ सुख भोगका साधन भोग्नेहरूले भोग्दछन्, छन् भनेदेखि प्रयोग सदुपयोग गर्दछ सबैको परोपकारमा, परोपकारका लागिलाई, सेवाका लागिलाई। तर यहाँ परोपकारका कार्यहरू गर्ने नि अपकारी व्यक्ति चाहिँ परोपकारी भयो भनेदेखि गडबड हुन्छ। कहिलेकाहीँ समाजभित्र त्यस्ताहरू चिजहरू पनि देखिन्छन्। समाजमा नीति सिधा छैन, नीतिलाई कसैले नियमलाई पालन गर्दैन, विधानलाई कसैले पालन गर्दैन। कानुन भनेका अहिले भनेका साँच्चै भनौँ भने राज्य सरकारभित्र सीमित रहे होइन। के छन् नीति नियम व्यवस्था, के छन् समाजमा, के हुन्छ, कस्तो छ, त्यो भन्ने कुरोहरूभन्दा बाहिरी विवेचना, बाहिरी आडम्बर, बाहिरी देखावटी कार्य, यसलाई सामाजिकता भन्न सकिँदैन। केही मात्रामा हदसम्म हुन सक्दछ, तर सबै सम्पूर्ण हुन सक्दैन। कुनै पनि चिजले मानिसलाई अनि ध्यान साधना योग पद्धति यी भए यिनीहरूमा त विभिन्न प्रकारका भ्रान्ति, मानसिक रोगी र वैचारिक रोगले ग्रस्त भएका व्यक्तिहरू धेरैजसो ध्यान साधना मार्ग यी धर्मका मार्गहरूमा लागेका छन्। अनि आफ्ना धन भएपछि त्यहाँ पनि सबै थोक चल्दछ, धन हुनेको मात्रै चल्दछ नि, फेरि पढेर ज्ञान हुनेको चल्दैन नि। जहाँ पनि धार्मिकतामा पनि धन भयो भने तपाईँले धनको धेरै सहयोग गर्न सक्नुभयो भनेदेखि त्यसको मात्रै धेरै महत्त्व गर्दछन्। यहाँ मनुष्यको कस्तो भावना छ, काम नगरी आदेश दिएर हुकुम गरो भने त्यो मात्रै ठुलो हो, त्यो ठुलो हुँदो रहेछ र ठुलो हुँदो रहेछ भन्ने एउटा भावना छ। किनभने कामचोर कहिल्यै पनि ठुलो हुँदैन होला, उसँग सम्पत्ति 10 भाइ आए वरिपरि त्यो उसको कार्य हो। तर काम नगर्ने मान्छे कहिल्यै पनि ठुलो हुँदैन। ठुलो मान्छेले काम गर्दैन कहिल्यै पनि, म यो काम सानो भयो भनेर भन्दैन। अनि त्यो काम गर्नका अल्छीले विदेश जान्छन्, विदेश गएपछि टोयलेट पनि सोर्नुपर्छ, भेडा गोठालो पनि हुनुपर्छ, गाई गोठालो पनि हुनुपर्छ, बच्चा गोठालो पनि हुनुपर्छ। यहाँ त मालिक बन्न खोज्दछ होइन। युवा वर्गहरूको पनि यो एउटा चेष्टा भावना, अहिलेसम्म चेतना जनचेतना छैन।
होइन, जतासुकै नसा मदिरा एकदम व्यापक रूपमा, अनि भएभरको कमाएको सम्पत्ति जति सबै लगेर स्वाहा, होइन। त्यो चिजले चाहिँ कमसेकम धर्म परोपकार ती नहुनेहरूका लागिलाई उपचार गर्ने पद्धति तिनीहरूमा लगाउने या एउटा सामाजिक उ गर्ने सङ्ग्रह गर्ने, त्यो सङ्ग्रह गरेपछि जहाँ जहाँ आपद विपद आइलाग्छ त्यहाँ लगेर सहयोग गरिदिने। त्यो पो त बाहिर हामी बाहिरी आडम्बर गर्दछौँ। अहिले त यो मिडिया सञ्जाल, यो विभिन्न प्रकारका मोबाइलहरूले गर्दाखेरि यस्तो यस्तो चिज आयो कि तपाईँको यहाँ यसो फोटो खिचेर काम गरोस् नगरोस्, फोटो खिचेर सामाजिक सञ्जालमा यसो लगाइदियो भने अलिक भयो त्यताबाट मान्छेहरूको अलिकति होइन, एउटा हातले 10 दियो भने 100 कमाउन खोज्छ। अनि धर्म भनेर भन्दछ, सामाजिक सेवा भनेर भन्दछ मनुष्य, होइन। आफ्नो जीवनको जसप्रति आफूले दिएको योगदान छ, मन वचन कर्मले गरेको सेवा छ भनेदेखि त्यसको प्रतिफल म पाउँदछु भनेर भन्छ भने त्यो स्वार्थभित्रको भयो। तर त्यसको प्रतिफल पाउनका लागिलाई र त्यसको खोजी इत्यादि गर्नका लागिलाई अब सङ्घ संस्थाका रूपमा चाहिँ अब हुन सक्दछन्, नभए सामाजिक रूपमा चाहिँ अलिकति र धार्मिक रूपमा चाहिँ भन्न सकिँदैन। अब बाहिर देखाएर धार्मिकताको लडाइँ गरेर र जातीयको अनि राजनीतिक लडाइँ गरेर तपाईँहरू हामी कोही पनि राष्ट्रभक्त र राष्ट्रियतापट्टिका हौँ या कुनै राज सिद्धान्त, कुनै पञ्चायतको व्यवस्था या कुनै बहुदलीयको व्यवस्था या कुनै गणतान्त्रिक व्यवस्था, कुनै लोकतान्त्रिक व्यवस्थालाई चाहिँ लिएर चाहिँ हामी धर्मको विषयमा चाहिँ हिँड्दछौँ र धर्मको आडम्बर धेरै गर्दछौँ भनेदेखि त्यो व्यवस्था को विरुद्ध उसमा धर्म हुँदैन कहिले पनि। धर्म भनेको एउटा निर्णय हो, कार्य गर्नुपर्ने हो। कुनै पन्थमा लागेर धर्म हुने होइन, कुनै पन्थ धर्म हुँदैन, चाहे त्यो हिन्दू नै किन नहोस्, मुस्लिमै किन नहोस्, सिखै किन नहोस्, इसाई, बौद्धिस्ट कुनै पनि किन नहोस्। बुद्धले कुन ज्ञान प्राप्त गरेका थिए, बुद्धले के गरेका थिए, त्यो ज्ञान पहिले बौद्धिस्टमा पनि हुनु पर्यो। हिन्दू भनेको के हो अनि सभ्यता के हुन् भन्ने, पाश्चात्यमा सभ्यता छैन, पाश्चात्य विज्ञानको विषय हो। उसले विज्ञानलाई प्रयोग गर्छ, विज्ञानलाई प्रयोग गरेपछि त्यसबाट अर्थ साधन हुन्छ, अर्थ साधन भएपछि देशमा विकास हुन्छ, धेरै भयो भने अरूलाई बाँड्दै जान्छ, बाँड्दै गएपछि ऊप्रति आकर्षित हुँदै जान्छन्, अनि जहाँ पाउँदछ त्यहाँ मनुष्य जान्छ। तपाईँले पाउनु नै केही हुन्न भने कुनै कार्य गर्दै गर्नुहुन्न, चाहे केही पाइँदैन भनेदेखि कुनै त्यो कार्य गर्दै गर्दैन, केही न केही पाइन्छ, केही न केही हुन्छ भन्ने मानिसको भावना हुन्छ, तब ऊ त्यतापट्टि पनि लाग्ने गर्दछ। तर धर्म, संस्कृति, परम्परा इत्यादि भनेका धर्म भनेको त तपाईँले अघि भनेकै धृति क्षमा दमोस्तेयम शौचमिन्द्रिय निग्रह धीर्विद्या सत्यम क्रोधो दशकम धर्म लक्षणम, यी 10वटा चिज प्राप्त भएपछि धर्मका लक्षण मात्रै आउँदछन्। अनि साधु सन्तभन्दा गृहस्थी धेरै धार्मिक हुन्छन्, किनभने साधु सन्तको महन्तको जीवन चल्नका लागिलाई गृहस्थीहरूद्वारा नै सेवामा समर्पित भएको हुन्छ र त्यसद्वारा चल्ने हो। अनि दिनु र परोपकार गर्नु धर्म हो। साधु सन्तको धर्म भनेको ज्ञान, ध्यान, साधना, सद्भाव, सबैमा मैत्री, प्रेम भावना, एकता, यी सन्देशहरू साधु सन्तहरूले दिने हुन् र उनीहरूको आचरण भनेको त्यो हो। त्यो दिएर आफू पनि त्यसमा ऐक्यबद्धता भयो भनेदेखि त्यो साध्य हुन्छ, त्यो सबैका लागि योग्य पनि हुन्छ। कसैले नकारात्मक भने, कसैले गरे, कसैका विद्रोह भावनामा लागेर कतै द्वन्द्व गरेर, कसैका खलल गरेर, कतै समाजलाई, देशलाई, राष्ट्रलाई जहिले पायो तैले खलल गर्ने, भएका नभएका विभिन्न एजेन्डाहरू निकालेर त्यहाँ विभिन्न प्रकारका बुदाहरू बनाएर मानिसमाथि प्रहार गर्ने, अनि भरे अन्तिममा फेरि भएन भने आफ्नो श्रेय र स्वार्थ लिन सकेन अनि साम्राज्य हात लागेन भने अनि के गर्ने भन्दा धर्मले प्रहार गर्ने। अनि राजनीतिमा मत दिने त सबै जातिका हुन्छन्, सबै धर्मका हुन्छन्, कुनै पनि पार्टीको किन नहोस्, चाहे त्यो प्रजातन्त्र राजतन्त्रकै पक्षधरकालाई किन नहोस्, कम्युनिस्ट पक्षधरका, काङ्ग्रेस पक्षधरका, अर्का बहुदलीयमा जति पनि छन् र राप्रपा पक्षधरकालाई पनि कतैलाई एउटै वादीले त दिएका हुँदैनन्, कोही हिन्दूले पनि दिएको हुन्छ, मुस्लिमले पनि दिएको हुन्छ भोट, सिखले पनि दिएको हुन्छ। यहाँ नेपालमा अहिले सिखहरू पनि छन्, पाइन्छन् कति होइन, नभए सिख कम मात्रामा छ यहाँ। सिखमा भारतमा धेरै प्रभाव, सबै पन्जाब सिखको साम्राज्य हो। तर त उहाँ पनि व्यवस्था छ, राज्य व्यवस्था छ, मन्त्रालय छ, नीति छ, नियम छ, कानुन छ। हामी अलिक कानुनलाई एउटा त काम गर्न दिँदैनौँ, अनि अपराध गर्यो भने आफ्नो भनेर बचाउन जान्छौँ। त्यसले गर्दा न्याय पनि अन्यलमा पर्दछ, किनभने सबै जोडिएको हुन्छ सामाजिक र राजनैतिक। अनि एक आपसमा भावना हुन्छ, नाता पनि हुन्छन्, अनि नातावाद इत्यादिमा उल्झिन्छ पनि होइन। जो आफ्नो सत्तामा गयो उही मै मत्याइ गर्छ, उसले आफ्नालाई नै लगाउने हो, अर्कालाई त लगाउँदैन भरिसके। आफ्नै हेर्ने हो घर पहिले मान्छेले, आफ्नैलाई हेर्ने हो पहिले, आफूलाई र आफ्नैलाई, अनि न अरूलाई, समाजलाई, देशलाई तब न हेर्छ मान्छेले, नभए त्यसै त्यसै हेर्दैन। अनि यी सामाजिक अनेकौँ छन् व्यवधान, यी धर्म भनेका, यी सम्प्रदाय भनेका व्यवधान हुन्। हामी कसैको मखुन्डो ओढेर आएका हौँ भन्न चाहन्छु म चाहिँ। हुन त मैले कसैको मखुन्डो ओढेर आएको छुइनँ, तर पनि धेरैजसो मखुन्डै ओढेर आएका छन्। सम्प्रदायको प्रचारमा लागेर सम्प्रदायले केही ज्ञान ध्यान शिक्षाहरू दिएको छ, मान्छेलाई केही नशामुक्त गराएको छ, त्यो पृथक परिभाषा हुन्, राज्यसँग मिल्लाजुल्ला हुन्। तर के छन् भनेर भन्नुहुन्छ भनेदेखि त्यो आफ्नो पाठ पढाएर आफ्नै प्रभुता मात्रै पढाउने परिभाषा चाहिँ साम्प्रदायिकको नराम्रो परिभाषा हो। ज्ञान दिनुपर्दछ। सम्प्रज्ञातको ज्ञान प्राप्त भएको व्यक्तिलाई वास्तविक साम्प्रदायिक, सम्प्रदायको अर्थ सम्प्रज्ञात ज्ञान प्राप्त गर्नु। अनि सम्प्रदायमा सबैलाई समान रूपले सम्प्रज्ञातको ज्ञान प्रदान गर्नु पर्दछ र प्राप्त भयो भने तब त्यो सम्प्रदायको अर्थ हुन्छ र सम्प्रदाय सही हुन्छ। नभए सम्प्रदायमा सम्प्रज्ञातको ज्ञान त हुँदैन, कुनै एउटा प्रथाको ज्ञान हुन्छ, किन एउटा प्रथाको सम्प्रदाय बनिएको छ। अनि यी सम्प्रदायमा आफ्ना आफ्ना सम्प्रदायको परिभाषा अर्को सम्प्रदायको बिल्कुल विरोध गर्दछ। तब सम्प्रदाय हामी पनि जो जो आए त्यसले पनि फेरि नयाँ सम्प्रदाय नै जन्माउन खोज्दो रहेछ। अनि ए प्रभु, जन्माएपछि तपाईँले यदि तपाईँ अभिभावक हुनुभयो, तपाईँ गुरु हुनुभयो, तपाईँलाई धेरै सिखलेलाई शिक्षा दीक्षा दिनुभयो, तपाईँलाई धेरैले माने भनेदेखि तपाईँ सम्प्रदाय होइन के, तपाईँ सम्प्रदाय र संस्थाको भावनामा पुग्नुभयो भने उसले तपाईँलाई, किनभने उदेखि तपाईँ पृथक हुनुभयो। अनि मानिसमा यो होइन कि सर्वहाराको तर्फ पक्षमा यो सर्वहारा हुनुको तात्पर्य सबै थोक हार अनि सबैमा मिलो भन्ने त्यो भावना होइन। सर्व भनेको सबैमा मिल्नु भनेको सबैलाई मिलाउन पनि सक्नु पर्यो अनि हुन्छ, र सबैलाई समग्रमा एक भएर लिएर पनि हिँड्न सक्नु पर्यो। तब सनातनको पनि परिभाषा हुन्छ। सबैमा समान रूपले रहने ईश्वरलाई समान सनातन भनिन्छ। कुनै सनातन यो त्यो भनेर व्याख्या गर्ने, ईश्वरको भावना, दृष्टि, करुणा सबैमा समान रूपले हुन्छ। तपाईँले हे प्रभु म आपतमा परेँ, विपदमा परेँ, मलाई यसो गरिदिनु पर्यो, मैले यति तपाईँलाई चढाएँ, म यति चढाउँछु भनेर तपाईँले भन्नुभयो भने यी तपाईँका भ्रम हुन् प्रभु, यी तपाईँहरूका सबैका भ्रम हुन्। किनभने ईश्वर तपाईँले दिँदा दिइने, प्रकट गराउँदा गरिने, तपाईँले नगराउँदा नगरिने, त्यसलाई श्राप दे, त्यसको बिगार्दे भन्दा बिगारिने, त्यसको उद्धार गरिदे भन्दा उद्धार गरिदिने, मेरो उद्धार गर्नुहोस् भन्दा उद्धार तपाईँ तुरुन्त तथास्तु मैले गरिदिएँ यसो भनेर भनिदिने, यस्तो विषय हुँदैन के। ईश्वर भनेको अचिन्त्य हो, ऊ अन्तरात्मा हो, उसलाई अन्तःकरणमा अनुभव गर्न सकिन्छ, तर त्यो पनि प्रज्ञावादी र अनुभववेत्ताहरूले मात्रै, नभएदेखि प्रपञ्चको पुराण सुनाएर हुँदैन, अनुभूति हुँदैन। प्रपञ्चको पुराण सुनाउँदाखेरि कुनै प्रकारको अनुभूति हुँदैन, बाहिरी ज्ञानको अनुभूति हुन्छ, त्यो विवेकमा बस्दछ, ठगेर खान सजिलो हुन्छ, अर्का झुक्याएर खान सजिलो हुन्छ। तर झुक्याएर खाएर ठगेर खाने सबै सधैँभरि सत्य रहन सक्दैन। अनि सत्य रहन जुन सक्दैन त्यसलाई लोक परलोकमा जति पनि भएका छन् यी हामी आश्रम आदिका नियमहरूलाई पालन कति गर्दछौँ भने कतिले गरेको हुँदैन। ठुला ठुला आश्रमहरूमा पनि गुरुजीहरूको महिमा त्यहीँ धेरै हुन्छ, आफ्नो प्रभुता छ, सम्पत्ति लगाएको छ, साधु सन्तको समाज रैली आफै बनाएर आफैलाई साधु सन्तद्वाराको चरण ढोगाएर हिँडेको छ, आफ्नै खुट्टो चरणका चरणराज ग्रहण गराएर हिँडेको छ। ती सम्प्रदायहरूका सिद्धान्तहरू भनेका त्यस्ता हुन्छन्। गुरु, माता, पिता, गुरु भनेको ज्ञानदाता, सबै प्रकारको बाहिरी र भित्री यथार्थ बोध गराउनेलाई मात्रै गुरु भनिन्छ नि। कुनै एउटा मन्त्र दिनेलाई गुरु भनिँदैन। त्यस्तो गुरु त जगतमा सबै धेरै छन्, जसले पनि भनिरहेको हुन्छ, पाखण्डीले पनि जपिरहेको हुन्छ, पापीले पनि जपिरहेको हुन्छ। नभएदेखि उही के अरे सिकारी आएगा जाल बिछाएगा लोभ में मत फस्ना भनेर त्यो सुँगाले चाहिँ सिकेछ, सुँगालाई सिकाएछ। सुँगा उम्केर गएपछि उसले त्यो सिकेको थियो, सबैलाई त्यसो भनिन्छ। सबै सुँगाहरू चाहिँ उसले पनि गाउन थाले। सिकारी छक्क परो, जाल त लगायो, दाना पनि लगाइदियो जालमाथि, चारो पनि। अनि सबै सुँगाहरू एक स्वरमा जङ्गलमा सिकारी आएगा जाल बिछाएगा, होइन, सिकारी आउँछ जाल ओछ्याउँछ चारो पनि लगाउँछ, तर लोभमा नफस्नु भनेर गाउँछ। अनि आफै चाहिँ चारो खान बस्छ, किन भोक लागिरहेको हुन्छ, फस्छ। पहिलो दिन त ऊ बिचरो त्यो सिकारी फर्केर गयो, तर भोलि पर्सिपल्ट पनि आउँदा त्यसै भनिरहेछन्, ओछ्याइदिएको फँसी गए 10-20 वटा त धेरै नभए पनि। अनि उसले लगो त्यसलाई व्यापार गर्यो, त्यो सुँगालाई बेचिदिन्थे, 4 आना 8 आना 5 पैसा 10 पैसा या अलिकति अन्नमा साटेर भए पनि आफ्नो परिवार र पेटको जीविका चलाउनु पर्यो। कुनै पनि तन्त्र मन्त्र यन्त्र कति साप पक्रेर साप खेलाउँछन्, देखाउँछन् तपाईँहरूलाई इत्यादि नौटङ्की देखाउँछन् र अनि त्यसैबाट पनि कमाउँछन्, आफ्नो परिवार चलाइरहेको हुन्छ। कसैले बाहिर बाटामै सडकमै जादु रमिता देखाइरहेको हुन्छ, होइन, त्यसले पनि आफ्नो जीविका चलाउँछ। भने कति साधु सन्त महन्तका भेषमा कति आउँछन्, कति भिक्षा माग्न आएका हुन्छन्, कति रुद्राक्षका नाममा विभिन्न प्रकारका दानाहरूको व्यापार पनि भएको हुन्छ र त्यसमा पनि मान्छे अन्यलमा पर्दछ, त्यहाँ पनि अन्यलमा पर्छ, त्यहाँ पनि नक्कली सकली डुप्लिकेट राम्रा नराम्रा, होइन। अनि जसलाई ज्ञान छैन, जसलाई भ्रममा छ भनेदेखि जसबाट निक्लिन्छ भने तिनीहरूले अलिअलि पढेका हुन्छन् सामुद्रिक ज्ञान नलेजहरू, यसको अनुहारबाट मुखाकृति विज्ञान भनेर भनिन्छ त्यसलाई, होइन। फेसियल नलेज पढेका विद्यार्थीहरूलाई प्राय त्यो हेरेर पनि थाहा हुन्छ, साधु नै हुनु पर्दैन। साधुले ती चाहिँ सामुद्रिक पण्डाहरूले धेरै पढेको हुन्छ, पण्डाहरू धेरै घुम्ने गर्दछन्। अनि अहिले त यहाँ त पण्डितै पण्डा छन् सबै, पण्डितले नि पण्डाको काम गरिरहेका छन्। उनीहरू नि तपाईँहरू हेर्न जानुहोस्, तीर्थ आउँदै नदी तीर्थ आउँदै सबै पण्डितै पण्डा भएर हिँडिरहेका छन्। पण्डितको अर्थ नै थाहा छैन, सबै पण्डित भएका छन्। पण्डा न पण्डित हुन्छ न जाति नै पण्डित हुन्छ। पण्डित भनेको विज्ञानको नाम हो। पण्डित भनेको सबै प्रकारका प्रपञ्चदेखि उतारेर लैजान्छ भनेदेखि त्यो ज्ञानी विषयलाई र त्यसलाई पण्डित भनेर भनिन्छ। पण्डित को थियो भन्दा चाणक्य थिए वास्तविक पण्डित। उसले साम्राज्यलाई पनि सुधारिदिए, परलोक सुधार्ने विषय पनि बताइदिए। उसमा पाण्डित्य थियो। पाण्डित्यले सबै थोक नियन्त्रण हुन सक्छ। पौराणिक वक्ताभन्दा पाण्डित्यको धेरै प्रभाव छ। त्यसैले यो पण्डित पण्डित नभन्नुहोस्, कर्मकाण्डी ब्राह्मणहरूलाई पण्डित हामी कति भन्दछौँ, कति ज्योतिषीलाई पण्डित पण्डित भन्दछौँ, कसैले पण्डित यसो मेरो थर पण्डित हो भनेमा पण्डित भन्दछौँ। अहिले त कुमाल थरहरू सबै पण्डित थरी भइसकिरहेछन्, होइन। थरीले, घरीले, जातिले, कुनै समूहले, गठनले हुने होइन। मानव कहिल्यै पनि मानव हो, उसको अस्तित्व मानवमा छ। जब मानव सभ्यतालाई पालन गर्दछ भने अनि त्यसदेखि माथि आउँछन् सभ्यताहरू चाहिँ। परम्परा र संस्कृति चाहिँ कस्तै पनि हुन सक्दछ, कसैको हिंसक पनि हुन सक्दछ, कसैको नहिंसक पनि, अब अहिंसाको पनि हुन सक्दछ। त्यो चाहिँ आफ्नो आफ्नो सुधार गर्नु भन्दछ भनिसके हिंसक प्रवृत्ति छ भने, प्रकृति छ भने त्यो संस्कृति परम्परालाई चाहिँ के हुन्छ भने उसको वंशजमा प्रभाव पर्दछ। तसर्थ हिंसक नहोस्। खान इच्छा लाग्ने व्यक्तिहरूले पनि त्यसैले माछा मासुको इत्यादिहरूको सेवन गर्ने व्यक्तिहरूले पनि धेरैजसोले चाहिँ के गर्ने, हिंसा हुन्छ भनेर किनेर नकाटिकन ल्याएर ग्रहण गराउने र गर्ने चलन प्रचलन पनि प्रथाहरू पनि छन्। अब हाम्रो देशमा त कुन ब्राह्मण हो, कुन क्षेत्रीय हो, कुन वैश्य हो, कुन शूद्र हो चिनिँदैन पनि। अनि विदेशमा पनि त्यस्तो चाहिँ हुँदैन, होइन। माछा मासु यहाँ चाहिँ ब्राह्मणादिले भारतवर्षतिर जानुभयो भने ब्राह्मणादिका घरमा माछा मासु पाइँदैन, ग्रहण गर्दैन। अब यहाँ चाहिँ माछा मासु ग्रहण गर्छन्। त्यसले गर्दाखेरि सम्प्रदायले प्रभावित बनायो हाम्रो देशलाई चाहिँ अलिक अलिक धेरै। अब उहाँ चाहिँ वैदिक सिद्धान्त नित्य आफ्नो पक्षबाट पनि छन्, जसलाई स्नातक परिभाषा पात्रोले पनि भन्दछ।
अब नभए वैष्णवाचार्यमा संस्कृतिमा वैष्णव पनि ब्राह्मण संस्कृति हो। साँच्चै भन्नुपर्दछ भने भक्ति संस्कृति होइन, ब्राह्मण संस्कृति हो। वैष्णवी चाहिँ भक्ति चाहिँ वैष्णवी हुन्छ, वैष्णवी भक्ति गर्ने वैष्णव ऊ समाज सबैमा समानता भावले सबैमा निहाल्दछ, सबैलाई सबैको वैष्णव जन तो तिर्णे कहिए पीर पराई जाणे रे भन्ने यो नरसिंह मेहता भन्ने वैष्णव सन्तले लेख्नु भएको भजनलाई चाहिँ अधिक मात्रामा महत्त्व दिएर यसलाई गाइराख्ने चाहिँ महात्मा गान्धी। अनि महात्मा गान्धी पनि आजन्म ऊ मांसाहार भक्षण नगरेकोले गर्दाखेरि उसलाई वैष्णव, ऊ पनि वैष्णवी भक्ति पक्षको गुजराततर्फमा वैष्णवको धेरै प्रभाव छ। अनि तसर्थ यो सम्प्रदाय भनेर भन्दाखेरि यो ब्राह्मण संस्कृति हो। अनि यो संस्कृतिलाई चाहिँ अब पहिले पहिले चाहिँ 8वीं 10वीं शताब्दीभन्दा अगाडि चाहिँ प्रथा बसेका थिएनन्। त्यस पश्चातमा चाहिँ पञ्चम नवीन सम्प्रदायमा प्रथम 8वीं शताब्दीमा शङ्कराचार्य हुनुभयो। शङ्कराचार्यको चाहिँ अद्वैत मार्ग रह्यो, अद्वैत सम्प्रदाय रह्यो। यसमा सबै प्रकारकाहरू जोडिए। अब बाँकी चार सम्प्रदाय रहे, त्यसमा श्रीमार्ग, अब यसमा रामानुजज्यूको महत्त्व विशेष रह्यो। अनि त्यस पछाडि आएर तुलसी मार्गी पनि भए, अनि रामानन्द मार्गी पनि छन् मार्ग। तर चारवटा वैष्णवमा चाहिँ सम्प्रदायमा चाहिँ निम मार्गादि, श्रीमार्गादि र अरू दुईटा मार्ग गरेर चतुर्थमा चाहिँ यिनीहरूमा मार्गी भए। अब यहाँ मार्गी र अमार्गी भनेर हुँदैन, शिक्षालाई कुनै मार्गी र नमार्गीसँग नजोड्नु। सिद्धान्त अब कसैमा मन्त्रको मात्रै समाहित रह्यो भने श्रीमार्गमा अलिकति त्रिशूल चक्रको छाप पनि लगाइन्छ। यदि लगाइएन भने यो वैष्णव होइन भन्ने सिद्धान्त चाहिँ श्रीमार्गको सिद्धान्त हो। तर वैष्णव भनेको वैष्णव भक्ति हो। आदि अनादिदेखि भक्त गरेर विष्णुको भक्त जसले गर्दथ्यो उसलाई वैष्णव भनिन्छ। अनि वैष्णव प्राय शान्त स्वभावको देखिन्छ, किनभने हामी त्यो उसको पुराणमा कथा पढ्दछौँ, जहाँ दुर्वासा ऋषिले जसलाई परीक्षा लिनका लागिलाई, अर्थात् दुर्वासा ऋषि जहाँ जानुहुन्छ, मैले पनि धेरै समय भएको हुनाले त्यो नाम बिर्सिएँ उसको, तर प्रथम चाहिँ एकादशी तिथिको महत्त्वमा एकादशीमा वैष्णवाचार्यहरूले धेरै व्रत लिने गरेका छन्। आदि अनादिकालदेखिको एकादशीको महत्त्व चाहिँ धेरैले। अनि मन्वन्तरादिमा 14 मनुहरू प्राय सबै वैष्णव भए। वैष्णवी सृष्टि, भगवान विष्णुको सृष्टि वैष्णवी सृष्टि पनि मानिन्छ एउटा। तर भक्ति गर्नका लागिलाई, परमपद मोक्ष प्राप्त गर्नका लागिलाई कुनै सम्प्रदायको अवलम्बन गर्नुभन्दा ज्ञान र साधना प्राप्त गर्नु। वैष्णवहरू सुख सम्प्रदाय, सुखमार्गी, र शैवीहरू सुख सम्प्रदाय या सुखमार्गी भनिन्छ। सुखदेवजीका सिद्धान्तद्वारा वैष्णवाचार्यहरूले मार्ग स्थापना गरेका छन् र त्यही अनुरूपले चलेर आएका छन् भनेदेखि वामदेवको वाम मार्गद्वारा चाहिँ ऋषि वामदेव हुन् त्यसका द्रष्टा, र भगवान उसको मुख्य मूल रूप चाहिँ भगवानको शङ्करको वामदेव अवतार पर्दछ। वामदेव भनेर भगवान शङ्करलाई भनिन्छ। कर्मयोगको परिभाषा गर्दछ उसले, जसलाई बौद्धिष्टमा पिपिलिका मार्ग भनेर भनिन्छ भनेदेखि यता सुख मार्गलाई चाहिँ विहङ्गम मार्ग भनेर बौद्धिष्टमा भनिन्छ। त्यो विहङ्गम मार्ग चाहिँ ज्ञान मार्ग हो, जसलाई चरो भनेर भनिन्छ। अनि सुख जुन पौराणिकमा भएको वामदेव मार्ग हो त्यसलाई चाहिँ पिपिलिका मार्ग भनेर भनिन्छ, जसको व्याख्या हामी नारदादि पुराणहरूका विषयमा हेऱ्यौँ भनेदेखि त्यहाँ पिपिलिका मार्ग र विहङ्गम मार्गको विषयको कुराहरू पनि आउँछन्। बौद्धिष्टका पिपिलिका र विहङ्गम मार्ग अलग शास्त्रदेखि हुन् भन्न सकिँदैन र भन्न मिल्दैन पनि, किनभने ऊ पौराणिक र शास्त्रहरूभित्र उसको महत्त्व कुनै कुनैमा खोज्दाखेरि पूर्ण रूपले पाइन्छ।
तर बुद्धको विषयमा चाहिँ, बुद्धको विषयमा उसको जन्म कलियुगमा भएको र उसलाई अवतार रूपमा ऊ अधिक ज्ञानी, शिवभन्दा दोस्रो उसमा ज्ञान थियो। किनभने उसलाई कसैले केही भने पनि मतलबै थिएन। शिवजीलाई कसैसँग मतलब नहुने, कसैले सुनायो भने सुन्न पनि नसक्ने। त्यसैले गर्दा कि त्यसलाई हटाइदिए भगाइदिइहाल कि त्योदेखि भागिहाल आफूप्रति, होइन? बाक्सिङ गरे बाक्सिङ भन्दा भाक्सिङले जित्छ, तर बाक्सिङ गरेपछि बसिराखो भनेदेखि उसले फेरि बाक्सिङ पाउँछ। कि त बाक्सिङ भन्दा भाक्सिङले जित्छ, बाक्सिङ गरेपछि भाक्सिङ गर्यो भने उसले जित्छ, नभए फेरि लफडा हुन्छ। त्यसैले गर्दाखेरि शङ्कर भगवान्ले त्यो मन्त्र अपनाउनुहुन्थ्यो कहिले पनि, किनभने एउटा मनको रूप शङ्कर भगवान्लाई मनको रूप भनेर भनिन्छ। छिटै प्रसन्न हुने, जस्तै केही चिजबाट छिटो प्रसन्न मनलाई तपाईँलाई कसैले तपाईँको गुणगान गाइदियो, तपाईँको महिमा गाइदियो भने मन छिटो खुसी हुन्छ, अनि तपाईँ त्यसलाई राम्रो भन्नुहुन्छ। र मैले पनि भन्छु त्यसैलाई, कसैले मेरो गुणगान गाइदियो आयो भने, तर कसैले अवगुण दुर्गुण गायो भनेदेखि रिस उठ्छ, त्यसलाई भगाउन खोजिन्छ, होइन? अनि मनको उपमा शङ्कर भगवान्लाई दिइन्छ भनेदेखि बुद्धिलाई ब्रह्माजीको उपमा दिन्छ। त्यहाँबाट सृष्टि हुने हुन्, बुद्धिबाट विचारहरू सृष्टि हुन्छन्। विचार सृष्टि भयो भने मान्छेले नयाँ नयाँ नौलो नौलो दैनिक अनुभूति गर्ने कुरो हो, दैनिक जान्नुपर्ने कुरो हो। तर एउटै चिजलाई रटेर रट्या छ रट्या छ रट्या छ, तर त्यो चाहिँ हरिनाम हो भने चाहिँ रटिराख्नुहोस्, तर पार हुन्छ। किनभने अन्तमता सुगता, अन्तिम कालमा मृत्यु अवस्थामा जे मनमा भावना प्राप्त हुन्छ मरेपछि त्यसले त्यही प्राप्त हुन्छ। जस्तै मर्ने बेलामा मेरो घर दरबार भएन, धन भएन भनेर घरको बनाइन, यत्रो बिल्डिङ बनाउने इच्छा थियो भन्यो भने त्यो मरेपछि मुसो भइहाल्छ। दुलोभित्र पृथ्वीभित्र जति नै दुलो बनाएर घर बनाउँदा पनि भइगयो, कसैलाई मतलबै छैन। अनि धनको धेरै लोभ र लालसा गर्दै मऱ्यो भने, धन धन भन्दै मऱ्यो भने ऊ सर्प भएर जन्मिन्छ। मणि त हुन्छ नि सर्पको, हर कुनै सर्पको मणि प्राण हो। कसैमा देखिन्छ, बाहिर देखिनेहरूलाई धामी तान्त्रिक झाँक्रीहरूले चाहिँ ती नाग प्रकृतिका जस्तै विषालु विषालु सर्पहरू हुन्छन्, नाग पनि भनिन्छ, सर्प पनि भनिन्छ, विविध परिभाषा दिइन्छ, एउटै प्रकृति हो। जसलाई चलाउनु भएन भने टोक्दैन, चलाउनु भयो टेकियो भने टोक्दछ। कुनैमा विष हुन्छ, कुनैमा कम मात्रामा हुन्छ, कुनैमा हुँदैन। भरिसके इख नभएको छोरो र बिख नभएको सर्प काम दिँदैन अरे जगतमा, हुनै पर्दछ। तर बिख छ भन्दैमा सर्पले जथाभावी टोक्नु पनि मिलेन, टोको भने उसलाई पनि मार्छन्, अनि टोक्ने भएर नि उसलाई मारिएको हो, होइन? नभए सर्प मार्नु हुँदैन, दोष लाग्दछ। सर्प मारेपछि सर्प दोष लाग्दछ। अनि पछि त्यसको चाहिँ गृहस्थीहरूमा यति हेर्नुपर्ने हुन्छ, कुल परम्परा, कुल चाहिँ आदि अनादिदेखि चलेका हुन्। अनि कुलायन अनुसारले मान्छेले पूजा पाठ गरेको हुन्छ, बलि इत्यादि दिनुहुन्छ भने तपाईँ अझै पनि म बिन्ती गरेर 10 बिन्ती गरेर छोड्दा भन्दछु कि छोड्नुहोस्। मांसाहारीको सक्नुहुन्छ भने सक्नेले छोड्दा हुने हो, नसक्नेलाई जबरजस्ती मैले भन्ने कुरो होइन। र खाने नर्कमा पर्छ, नखाने स्वर्गमा जान्छ भनेर भन्ने पनि म भन्दिनँ, किन भन्नुहुन्छ नि कर्म कसले मान्छे प्राप्त हुने हो, कसले के गर्ने हो भन्ने। तर महाभारतले एउटा कुरो भन्दछ, त्यो कुरोको ध्यान दिनु होला। स्वर्ग प्राप्त गर्नका लागिलाई 100वटा अश्वमेध यज्ञ गर्नुपर्दछ, अनि मात्रै स्वर्गको इन्द्र बन्दछ ऊ। 100वटा अश्वमेध यज्ञ गर्नु भनेको विश्वलाई जितेर यज्ञ गर्नु, विश्वलाई जितेर बलशाली हुनु हो, अनि यज्ञ गर्नु हो। अब अश्वमेध यज्ञ त गर्न सक्दैन मनुष्यले। अब स्वर्ग साधन गर्ने अरू साधना हुन्छन्, स्वर्ग प्राप्ति गर्ने, ए इन्द्र बन्ने त जहिलेसुकै सक्दैन। अनि यदि मान्छेले हिंसालाई त्याग्यो भने र माछा मासु खान मात्रै छोड्यो भने उसले 100वटा अश्वमेध यज्ञको फल पाउँछ भन्ने चाहिँ महाभारतले पुष्टि गर्छ। अनि अर्को कमिलो पनि इन्द्र बन्दछ एकपटक भन्ने पुष्टि चाहिँ देवी भागवतले गर्दछ। त्यहाँ गधा भएर के अरे त्यो बलि राजा गधा उसको कर्मले गर्दा एकखेप स्वर्ग जितेर उसले इन्द्र भएको हुन्छ। अनि इन्द्र भएपछि पछि उसको कर्मले गर्दा एकखेप त्यो गधा हुन्छ र बलि राजा गधा भएर घाँस खाँदै गरेका बेलामा इन्द्र उसलाई व्यङ्ग गर्न जान्छन्। त्यतिखेर उसले सधैँभरि लक्ष्मी स्थिर हुँदैन, लक्ष्मी स्थिर हुन्जेलसम्म तिम्रो स्वर्गको साम्राज्य जिउँदो छ, तिमीले मेरो छ भनेर जान्नु, तर यदि तिम्रो लक्ष्मी स्थिर भइनन् र चलायमान भइन् भने तिमीले जान्दा हुन्छ मेरो स्वर्ग गएर म जस्तै गधा भएर घाँस खाइरहेका हुन्छौ तिमीले पनि भनेर उसले भनिदिँदाखेरि उसलाई रिस उठ्छ। अनि रिस उठ्दाखेरि कुट्न जान्छन्। अनि त्यो बलिराजले दुई लात्ती पछाडिबाट गधाको त लात्ती हानिदियो, दुई लात्ती हानेर उछिट्याइदिएको थियो। स्वर्गलोकको त्यो इन्द्रको सिंहासनमाथि गएर आफूलाई बसिराखेको पाएछन्, किनभने त्यो गधा भए पनि तपस्वी थियो, पूर्वजन्मको शक्तिशाली थियो। अनि गधा हुँदा पनि उसमा शक्ति आएको थियो। त्यो शक्तिशाली हुन्छ नि, उसमा पुनर्पुनर्जन्ममा शक्ति आइरहन्छ। तर शक्तिको दुरुपयोग गर्ने भयो यसले भनेपछि उसमा बल, यसमा अब शक्तिको दुरुपयोग गरौँ, यसले संसार विनाश गर्दछ भनेपछि जस्तै धृतराष्ट्र अन्धा भए, ऊ अनन्त बलशाली थिए। अनि ईश्वरले कसैलाई बहिरो बनाइदिन्छ, कसैलाई लाटो बनाइदिन्छ, होइन, कसैलाई नदेख्ने बनाइदिन्छ, कसैलाई नसुन्ने बनाइदिन्छ, कसैका हात खुट्टा हुँदैनन्। यी चाहिँ हाम्रा कर्म अनुरूपले पूर्वादिदेखि जन्मिए गरेर अहिलेदेखि नै गरेकाले कुनैले प्राप्त भएको होइन। कसै कसैले विडम्बना गाउने गर्दछन् कि मलाई यस्तो भयो, उस्तो भयो, रोग लाग्यो, यो भयो, त्यो भयो, यो मेरो कर्मको फल हो कि के हो कि मैले यसरी जन्म लिएँ, बा मलाई जन्मदाता, कसैले जन्मदातालाई दोष लगाउँछन्। अनि अन्तिममा काम गरेर खान नसक्ने वैया टट्टु हुन्छ, त्यसले चाहिँ सबै गएर ईश्वरलाई दोष लगाउँछ। अब ईश्वर नदेखेको छ अब हरिटट्टुले, होइन, ईश्वर देखेको भएदेखि त कमसेकम थियो र हो, तैँले गरिदिनुहोस् भनेर दोष लगाउँदा पनि हुन्थ्यो। अनि उसले गर्नुपर्ने होइन, ईश्वरले मनुष्य बनाएर जन्म दियो, प्राणी बनाएर जन्म दियो। प्राणीले कर्म गर्ने हो, कर्मको अनुरूपले फल भोग्ने हो, अनि फल जिउँदै भोगिसक्ने हो। कमाएको कमाइ खाइसक्नुपर्छ। मानिस सकेका दिन संसार छोडेर जानु पर्दछ। यो यथार्थ सत्य हो। अब सत्यलाई चाहिँ भन्नुभयो भने तितो लाग्दछ। सत्य भने अनन्त तितो हुन्छ। तपाईँको जीवनको यथार्थलाई भन्यो भने तपाईँलाई पनि मलाई पनि तितो लाग्दछ। नगरेका कार्यहरू कहिलेकाहीँ गर्नु नहुने कार्यहरू गरिएको हुन्छ कि, अनि अर्काले आएर भनिदियो भने मनमा पिरो नै तितो लाग्ने गर्छ। अब तर कसै कसैको चाहिँ बानी के हुन्छ भनेदेखि अर्कालाई दोषै मात्रै देखाइराख्ने, खोटै मात्रै देखाइराख्ने, हो यस्तो बानी हुन्छ। अनि यी प्रकृतिका मान्छे जहाँ जहाँ जोडिएका हुन्छन् त्यहाँ त्यहाँ चाहिँ खण्डन विखण्डन इत्यादि आइरहेको हुन्छन्। नम्मा नम्मा एक आपसमा हिंसादेखि पर रहनुहोस्, स्वाध्यायको पालन गर्नुहोस्, केही न केही शास्त्र चिन्तन पठन पाठन घरमा बसेर पढ्नुहोस्, जान्नुहोस्। पहिले पहिले काल त सबैले पढ्न जानेका थिएनन्, कसले जान्दछ भनेर गाउँ गाउँमा कुथे सुन्नका लागिलाई महाभारतका श्लोकहरू सुन्नलाई, होइन। अब अहिले चाहिँ कहाँ कहाँ जाने भन्दा छैन, मोबाइलभित्र पनि पाइन्छ खोज्दाखेरि। पढ्नका लागिलाई चाहिँ पढ्न पनि जान्नु पर्यो। अहिले मोबाइलले बाटो बनाइरहेछ, नपढ्नेले पनि मोबाइल चलाइरहेछ, नजान्नेले पनि चलाइरहेछ, लाटाले पनि चलाइरहेछ, बाठाले पनि चलाइरहेछ, राजाले पनि चलाइरहेछ, प्रजाले पनि चलाइरहेछ, चोरले पनि चलाइरहेछ, डाकाले पनि चलाइरहेछ, जसले फटाले पनि चलाइरहेछ, जसले पनि चलाइरहेछ। किनभने फेसबुक मोबाइल चलाउने हो, मोबाइल पैसाले दियो किनो आइगयो। यो पैसाले किन्दा आउने र बेच्दाखेरि बेचिने धर्म चाहिँ अब यो चाहिँ हाम्रो आफ्नो जीवन दैनिक जीवनमा पर्ने मात्रै हो। अब त्यो धर्म चाहिँ बेच्ने र किन्ने हुँदैन। त्यहाँ चाहिँ मान्छे लोभ लालचमा पर्दछ, फाइदा लालच लिनका लागि देश विदेशमा भ्रमण गर्न कार्य गर्न गएको हुन्छ। त्यहाँको लाभ लिन सकियो भने संस्कृति मुराएर परिवर्तनको 2-4 दिन परिवेश गर्दा र त्यहाँ जाँदा के फरक पर्छ र हजुर, अलिकति आय स्रोत त बढ्छ, आय स्रोत बढ्यो भने घर परिवारले छोराछोरीले खान्छ, अलिकति लगेर यसो केहीमा लगानी गराइदियो, सामाजिकमा लगाइदियो भने लोकले अरूले देख्यो भने जय जयकार पनि गर्छन्। यी यस्ता भावनाहरू धेरै हुन्छन् र के अरे मान्छेले कृति कमाउनका लागिलाई धेरै गर्न खोज्छ। तर कृति के अरे उसले चाहिँ भानुभक्तले चाहिँ त्यो घाँसी दरिद्र थियो, अनि उसले घाँस काटेर कुवा बनाएर खुवाएर पानी खुवाउँछु र पुण्य कमाउँछु भनेर भनेको थियो। अब पानी उसले चाहिँ त्यसो गर्न छोडेर उसले चाहिँ काव्य रचना गरे। अब काव्य रचनाले पनि मान्छेलाई धेरै ज्ञान भयो र धेरै पठन पाठन त्यसैका आधारले पढिरहेका छन्। अहिले त वेद संस्कृति पढ्न गयो भनेदेखि तिनै महाभारत, पुराण, चण्डी, रुद्री अनि यी इत्यादि काव्य रचनाहरू छन्, रामायण होइन, यिनीहरूको पठन पाठन गराइ त्यति नै मात्रै हो। त्यहाँको पठन पाठन साधु सन्त महन्तहरूले जुन गुरुकुल खोलेर त्यति नै साधना। अनि त्यसभित्रका अङ्ग प्रत्यङ्ग पल्टाएर छन्, यसरी पढ, उसरी पढ, त्यो पढ, यो पढ, पढ पढ अनि काम गर। काम गऱ्यौ भने काम छैन, नभएदेखि अनि जति गरे पनि सबैतिरबाट संरक्षण गर्ने हो। धन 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 नभइकन मन नै हुँदैन, मनले त धन धनै गर्दछ।
तर धन धनतिर मात्रै होइन, केही मनलाई हरि भजनतिर पनि लगाउनु प्रभु पर प्रभु भज नारायणतिर पनि लगाउनु पर्यो। अब नारायण भन्दा कुनै यहाँ फेरि मान्छेले नामले नि अब धर्म विभेद र सम्प्रदाय विभेद हुन्छ। अनि आफूले आफूलाई भज्नुहोस्, आफूलाई जान्नुहोस्, आफ्नो ज्ञान जान्नुभयो भने अरूलाई पनि त्यही दृष्टिले हेर्नुहोस्। अनि मैले चाहिँ जाने, मैले मलाई जाने, म राम्रो हुँ, म मान्छे हुँ, म धनी छु, मसँग समस्त छन्, मसँग छैन, म भिखारी छु भनेर पनि केही छैन, म जान्दिनँ ऊ भनेर पनि भएन, त्यो भनेर हुनेवाला पनि हुँदैन। अनि विभिन्न प्रकारका चाहिँ यी के छन् भन्नुहुन्छ भने विभिन्न प्रकारका फन्डाहरू अहिले सामाजिक सञ्जालमा प्रचार, धार्मिक गुरु, महन्त, सन्त, जान्ने बुझ्ने विद्वान, अनि यी विभिन्न प्रकारका हाम्रा मत मतान्तरका चाहिँ सङ्गठन भए होइन, कोही के सङ्गठन, कोही के सेना, कोही के ऊ भए होइन, राष्ट्र राज्यभित्र भएका र राज्यमा गर्नुपर्ने र कार्यमा रत भएका अनि कार्यमा गएकाहरू चाहिँ चुप्प लागेर आफ्नो दुनु सेवा पार्दै बसिरहेका छन्। अरूले चाहिँ बाहिरबाट कोही ताली ठोक्ने, कोही गाली ठोक्ने, कोही जय जयकार गर्ने, कोही अपकार गर्ने, यी यस्तै छन् विखण्डन र विकृति। अनि समाजभित्र चाहिँ सबै प्रकारका नशा इत्यादिले युक्त होइन, नचाहिएका नचाहिएका प्रकारका के हो गुण के हो होइन, सबै प्रकारको चिजलाई कुनलाई कहाँ लगेर कसरी के गर्नुपर्ने, कसरी प्रयोग गर्नुपर्ने, कसरी अनुसन्धान गर्नुपर्ने, कसरी त्यसलाई प्रयोगमा ल्याउनु पर्ने, कसरी त्यसलाई व्यवस्थापन गर्नुपर्ने अनि वैधानिक नियमले चलाउनु पर्ने भन्ने छैन। गरिरहन्छन्, एक आपसमा फँसिरहन्छन्, मरिरहन्छन्, लडिरहन्छन्, झै झगडा गरिरहन्छन् होइन, प्रहार गरिरहन्छन्, गराइरहन्छन्। यी ठुला बडाहरूले धेरै त्यस्ता काम नगरिदिनु हुनै म अनुरोध गर्दछु भनिसकेपछि अब मान्नुहुन्न भने तपाईँहरूका आफ्ना आफ्ना विचार गर्नु हो, लड्नुहोस्, मर्नुहोस्, मराउनुहोस्। अब हामी त के भन्ने, हामी त समाजमा मिल बस, राम्ररी सद्भाव फैलाऊ, आफ्नो बिहान बेलुका एकछिन सक्छौ भने ध्यान साधना गर्ने, एकदम स्वस्थ हुने, अरूलाई पनि स्वस्थ हुने भनेर भन्नुपर्ने। समूह बटुल्या छ, अनिदेखि कहाँ कहाँका भएका नचाहिँदा नचाहिँदा नृत्य गरेका छ, नाच्या छ, नारी पुरुष कुन नारी हो कुन पुरुष हो मर्यादा छैन, मर्यादा के हो भन्ने थाहा छैन, मानिससँग बोल्नुपर्ने बाणीलाई कब्जामा लिँदैन, आफ्नो अभिमान प्रति गएर प्रस्तुत गरिरहन्छ, न स्कुलमा गएर नाम लेखाउनु छैन, अघि गुरु भएर निक्लिहाल्छ। अब बालक भए पो कसैलाई कान तानेर, कसैलाई छडी हल्का लगाएर, कसैलाई उठबस गराएर, कसैलाई चक्लेट दिएर फकाएर, कसैलाई होइन बाबु हो भनेर सम्झाएर हुन्छ र पढ्छ, त्यसले शिक्षा दीक्षा बुझ्छ, दिमागभित्र रहन्छ सधैँ। अब मान्छे दारी पाकेर बुढो भएको छ, दाँत छैनन् मुखमा, आँखा देख्दैन। अब ऊ चाहिँ म चाहिँ गुरु के अरे बनिन जान्छु भन्छ र शिष्य बनिएर जान्छ। पहिले दुई दिनभित्रमा त उसले त ओहो म त गुरु पो रहेछु त, आफै मै पो ब्रह्म रहेछु त, म नै ईश्वर रहेछु। अब ऊ रावणभन्दा पनि ठुलो भइहाल्छ अभिमान गरेपछि। रावणभन्दा अभिमान रावण हो, कहिले पनि संयमता अभिमान रावण हो, स्वाभिमान राम हो। बुझ्नुभयो नि? अभिमान भएपछि ऊ रावण बनिहाल्छ, स्वाभिमानी भयो भने ऊ राम बन्दछ। रामभित्रका लक्षण राम रामेति रामेति रमे रामे मनोरमे सहस्त्र नाम ततुल्यम राम नाम वरानने। अयोध्यामा जन्मिएका दशरथ राजाका छोरा रामले तपाईको नाउमा आएर यसरी पारी तारेर लैजाने होइनन्, वैकुण्ठमा पुर्याउने होइनन्, मुक्ति दिने होइनन्, उसले ज्ञान दिने हुन्। लक्ष्मणलाई दिए। रावणले त मर्ने बेलामा पायो, किनभने उसले मान्छे सोचेको थियो होइन। अनिदेखि लक्ष्मणहरूले पनि थाहा पाए, उनीहरूले आफ्नो सोचेका थिए, त्यागिदिए। त्यो मर्यादा चिज, त्यसलाई चाहिँ स्वाभिमान भन्दछ, त्यो चिज हो। अनि आत्मराम चाहिँ राम रामेति रामेति, रामभित्र पनि रमण गर्ने प्राण चाहिँ आत्मराम हो। राम रामेति रामेति रमे रामे मनोरमे सहस्त्र नाम ततुल्यम राम नाम वरानन। यो चाहिँ वाल्मीकि रामायणको मूल मन्त्र हो। 1000 विष्णु सहस्त्र नाम जप्नु, शिव सहस्त्र नाम जप्नु, अनेकौं सहस्त्र नाम जप्नुभन्दा त्यो र हजारौं सहस्त्र राम नाम जप्नुभन्दा त्यो आत्माराम जुन छ त्यसलाई एकै पटकमा चाहिँ सहस्त्र नाम ततुल्यम राम नाम वरानने, जुन रामलाई भित्र पनि रमण गर्ने छ ऊ चाहिँ 1000 नाम तुल्यको एकै पटकमा फल प्राप्त हुन्छ भन्ने छ। अनि कलि केवल नाम आधारा सुमिरी सुमिरी नर उतरही पारा। कलि युगमा पारी तरेर जाने सुमिरण हो। आफ्नै आत्मा रामलाई सुमिरण गर्नुहोस्, कुनै पराराम खोज्नु पर्दैन। तर कुनै मर्यादा पुरुषको नाम लिएर विवाद नगर्नुहोस्। भारतमा त ठुलो राजनीति चल्दछ। अहिलेको बीजेपी सरकार नै राम नामको झन्डाले बनिएको हो, होइन? अब त्यो झन्डाले बनिएको सरकार हो, चलि पनि राखेको छ। तर उसले के गर्दैछ, के गर्नुपर्ने हो भने त्यो उसभित्र छ। अनि त्यस्तै यहाँ पनि एउटा धर्मले हेर्नुहोस् राजनीतिको समाज चल्न खोजेको छ, तर के हो भन्ने नबुझेका कारणले अधर्मता त्यहाँ चाहिँ के छ भन्नुहुन्छ भने हामी समूहगत र वर्गगतको प्रवेश भयो र परिवेश भयो। त्यो परिवेशले गर्दाखेरि अनि हामी धेरै द्वन्द्वमा गयौँ। अब साधु सम्प्रदाय अनेकौँ भए तापनि साधु साधु हो, उसभित्र ज्ञान हुनुपर्दछ, उसभित्र ध्यान हुनुपर्दछ, साधना हुनुपर्दछ। त्यो जो दिइरहेका छन् त्यो लिने चिज हो, होइन? नभए अब यहाँ साधुका भेषमा विभिन्न प्रकारका पहिले आदि अनादिदेखि कोही कालनेमी भएर आए, कोही रावण ऊ साधु भएर आए भनेदेखि यहाँ साधुका भेषमा आए, कति जेलमा पसे र गए, अनि बाहिर निक्लेर आएर पनि फेरि आफैलाई भगवानै हुँ भनिरहेछन्। सजाय अपराधीले मात्रै पाउँछ है, चाहे कुनै पनि प्रकारको। रावण चाहिँ अपराधको राज्य नै थियो रावणको, किनभने उसले कर लिन सबैलाई कर लिन्थ्यो, उसले कसैलाई छोडिदिएको थियो। अनि साधु सन्त महन्तसँग त केही हुँदैन थियो, जङ्गलमा वनवासी हुन्थे, कन्दमूल खोजेर खान्थे, कसै गृहस्थीहरूले दियो भने नभए उनीहरूसँग तपस्या साधना हुन्थ्यो, प्रबल हुन्थ्यो, होइन? त्यतै गृहस्थी शिष्यहरू आएका हुन्थे, उनीहरूद्वारा गराउँथे, के गर्थे, जीविका चलाउँथे, आउनेलाई पनि सेवा गर्थे, पठाउँथे साधु सन्त महन्तले। अब तिनीहरूसँग लिने धन हुँदैन थियो, धन त उल्टो दिनु पर्थ्यो। अनि त्यसले गर्दा के लिने त यी साधु सन्त महन्तसँग चाहिँ सरकारी कर भनेर भन्दाखेरि त्यसले चाहिँ त्यो कर लिनलाई केही नपाएपछि रगत अलिकति अलिकति तिमीहरूको रगत दिया, रक्तदान गर। साधु सन्तहरूले रक्तदान गर्न सुरु गरेको साधु सन्तले हो र रक्तदान गराउने कार्यक्रम गर्ने पहिलो प्रणेता चाहिँ रावण हो दुइटैको। अब त्यो रक्तदान गरेर उसले नि सञ्चय गरेर राख्थ्यो, उनीहरूसँग शोषण गरेको मात्रै हो। कुनै राक्षसादीहरूलाई भोजन गराइदिन्थ्यो, त्यस्तै खालका छन् भनेदेखि काम गराउनु छ भने त्यसको परिणाम पछाडि त्यही रगतको परिणाम सीता जन्मिन्, त्यही उसको विनाशको परिणाम पनि उही नै भइन्, होइन? त्यसको परिणाम नै उसको विनाशको कारण भयो भनेदेखि। तर उसले त्यो राज्यमा सञ्चय गरेको चाहिँ रावणले लङ्का वृद्धि गर्यो, राम्रो लङ्का वृद्धि गर्यो, उसको महत्त्व छ। त्यहाँ अझै पनि रावणको लङ्कामा पूजा हुन्छ, रामको हुँदैन। भारतमा नेपाल क्षेत्रमा रामको पूजा हुने त्यहाँ हुँदैन, किनभने त्यहाँ रावणको साम्राज्य थियो, उसले सबैलाई पुर्याएको थियो, दिएको थियो, ज्ञानी थियो, तपस्वी थियो, तीन त्रिलोक 14 भुवनलाई हल्लाएको थियो। त्यो त हामीहरूले पनि देखेका थियौँ, उनीहरूले त्यहाँका अहिलेकाले पनि देखेका थिएन। तर शास्त्रले नेति नेति भनेको कारणले हामीहरूले पनि उजागर वाणीद्वारा बाहिर उजागर गरेको। नभए कुनै चिजलाई उजागर गरेर नगरेर ब्रह्म र ईश्वर भनेको चिज त्यो हो कि कसै प्रवचन गर्दैमा, भन्दैमा, कुनै नाम लिँदैमा, जप्दैमा हुने भक्तिका साधनाहरू छन्। नवधा भक्ति रामायणले भन्दछ भनेदेखि शास्त्रले दसवटा 10 प्रकारका भक्ति भन्दछ। स्मरणम, चिन्तनम, होइन, अन्तिममा गएर आत्मसमर्पणम। जसले आत्मसमर्पण हुनु चाहिँ एक प्रकारको भक्ति भाव हो कसैप्रति, तर आत्मचिन्तन होइन हो, किनभने आत्मचिन्तन त स्वतन्त्रता हो, स्वाध्यायता हो। तपस्वीको लोक पृथक हुन्छ, भक्तिवादीहरूको लोक विष्णुलोक, शिवलोक, स्वर्गलोक, ब्रह्मलोक, देवीलोक इत्यादि हुन्छ। तर तपस्वीहरूको र ज्ञानीहरूको लोक तपलोक, महलोक यी भन्नेहरू लोकहरू चाहिँ ज्ञानी तपस्वीहरूका हुन्। उनीहरूमा कुनै सम्प्रदायको पहुँच हुँदैन। सम्प्रदायको पहुँच भनेको चाहिँ लोकादि लोकमा मात्रै, अरू लोकमा मात्रै हुन्। तपलोक, महलोक, जनलोक, ब्रह्मलोक यी भन्ने कुरो चाहिँ तपस्वीहरूका हुन्। अनि यी चाहिँ प्रज्ञावाद भन्दा माथि, जब प्रज्ञावादी भएपछि, जब जसलाई प्रज्ञा प्राप्त हुन्छ, जसमा समताको ज्ञान छ, जसले सबैलाई सम दृष्टिले निहाल्दछ र कसैमाथि राग, अनुराग, ईर्ष्या, द्वेष भावना कसैमाथि हुँदैन, जसको न उसलाई न मेरो नै छ न अरूको नै छ, न आफ्नो नै छ न पराया नै छ, त्यो ब्रह्म स्थिति भावमा पुगेको तपस्या तपादिले युक्त भएको। तर ती पनि कहिलेकाहीँ कहिलेकाहीँ क्षयादि हुन्छन् भन्ने प्रमाण हामी विश्वामित्र आदि ऋषिहरूको जीवनीबाट र शास्त्रहरूको उनीहरूको कहानीबाट हामी हेर्दछौँ। किनभने तपस्वीहरूको लोक पृथक हो, विश्वामित्र आदि तपस्वी हुन्। विश्वामित्र ऋषि घोर तपस्वी हुन्। उसले क्षेत्रीदेखि ब्राह्मण बनेर देखाउँछु भने, राजर्षिदेखि ब्रह्मर्षि बनेर देखाउँछु भने, र उसले तपस्यामा लागे, साधनमा लागे, काम्य साधना गरे, वनमा गए पनि निष्काम भावनाले भए पनि काम्य साधना गरिदिए, उसलाई सबै लोकादि सिद्धि प्राप्त भए। अन्ततः गएर मान्नै पर्यो, वशिष्ठजीले पनि ब्रह्म ऋषि भनेर मान्नु पर्यो, सबै ऋषि देवी देवताहरूले पनि, नभए उसलाई क्षत्रिय भनेर अलिकति दृष्टि गरिन्थ्यो। तसर्थ उसैकामा कौशिकादि गोत्रहरू हुन त च्यवन ऋषिको वरदान हो। कुशिक राजालाई च्यवन ऋषिले वरदान दिएका थिए कि तिम्रो तेस्रो पिँढी ब्राह्मण हुनेछ भनेर। कुशिक राजाका नाति भएर तिनी विश्वामित्र जन्मे, कौशिक वंशीय भए, त्यसैले उसलाई कौशिक ऋषि पनि भनेर भनिन्छ। र उसैकाबाट वंशजबाट क्षत्रियबाट आएर ब्रह्मत्व प्राप्त गरेको, जसलाई गायत्री आदि अनादि उवेद जननी पनि हुन्, तर वेदको व्युत्पत्ति भयो पहिले भयो, अनि विश्वामित्रको व्युत्पत्ति सत्यादि युगमा भयो पछाडि, पृथ्वीको ब्रह्माण्डको व्युत्पत्ति पहिले नै भयो। तर उस मन्त्रद्रष्टा ऋषि ऊ गायत्री मन्त्र ब्रह्म गायत्रीका गायत्री मन्त्रका मन्त्रद्रष्टा ऋषि उनी भए, विश्वामित्र ऋषि भए। किनभने उसले गायत्री सिद्ध गरे। गायत्री सिद्ध अर्को कसलाई थियो भन्दा गौतम ऋषिलाई थियो। गौतम ऋषिको आश्रममा गायत्री जहाँ सिद्ध हुन्छ त्यहाँ भोकले कहिल्यै पनि मर्दैन, अन्न स्वतः आउँदछ। यो गायत्रीको प्रभाव हो। आदि अनादिकालदेखि नै अहिले पनि तपाईँ जहाँ जहाँ गायत्रीका साधना हुने आश्रमहरू छन् भने त्यहाँ स्वतः हेर्नुहोस् अन्न प्रचुर मात्रामा हुन त अन्य आश्रमहरूमा पनि हाम्रो देशमा पनि ठुला आश्रमहरू जति छन्, ठुला ठुला गुरुहरूले चलाएका भनेदेखि भारतवर्षमा पनि कति छन् र बाहिर पनि कति छन् आश्रमहरू, प्रायः जसो दान दिएरै चलेको हुन्छ। तर त्यो गायत्री ऋषि आश्रममा अन्नको कहिल्यै पनि त्यसमा पहिलेदेखि नै हुँदैन थियो अभाव। तर र 12औं वर्षसम्म वर्षा नभएर अन्नको अनिकाल पर्दाखेरि पनि गौतम ऋषिका आश्रममा जान्थे, सबै जान्थे भने त्यहाँ भोको कोही रहँदैन थियो। त्यो आश्रमभित्र पुरा पृथ्वीभरिका मनुष्य गए पनि उसकोमा अन्नको भण्डार सकिँदैन थियो। गौतम ऋषि गायत्रीका साधक अनि न्यायका प्रथम वेत्ता पनि र न्याय सिद्धान्तका प्रणेता पनि गौतम ऋषिलाई नै दिन्छ। उसको उपमा पनि मनुष्य लोकमा आएर उसैले न्यायको परिभाषा गरेका हुन्। अनि तसर्थ पनि हामीले त्यो सिद्धान्तहरू लिएर हेरेका हुन्छौँ अनि त्यो सिद्धान्तले गर्दा हामी नयाँ नयाँ प्रकारका कार्यहरू गर्ने गर्दछौँ, नयाँ नयाँ प्रकारका सम्प्रदायहरूमा पनि लाग्ने गर्दछौँ, नयाँ नयाँ प्रकारका मत मतान्तर उत्पन्न गर्दछौँ, नयाँ नयाँ प्रकारका कुराहरूलाई लिएर आफ्नो महिमा बढाउन खोज्दछौँ। न हामीसँग कुनै छ त्यो गर्ने अधिकार पनि हुँदैन। जसभित्र साँच्चै भन्नु पर्यो भने धर्म संहिताभित्र यस्तो संहिता हो कि आचार संहिताभित्र भन्दा धर्म संहिता धेरै नियमको पालना गर्नुपर्छ। तर यहाँ हाम्रा व्याख्या, हाम्रा विवेचना, हाम्रा प्रवचन सुन्दैखेरिमा मान्छे ज्ञानी छ भने उसलाई आँ गर्दाखेरि अलङ्कार बुझ्दछ, अनि मान्छे भरिसके आँ गर्दा अलङ्कार बुझ्ने हुनुपर्दछ। पढाइ लेखाइको त अब कतिले पढ्न सके कतिले सकेको हुँदैन, कसैले धेरै पढेको हुन्छ, कसैले थोरै पढेको हुन्छ, अनन्त विद्या हुन्छन्, कसैसँग 15-20 वटा शास्त्र विषयमा विद्यावारिधि गरेका सन्त महन्त इत्यादिहरू पनि कति हुन्छन् भने कतिका उहाँहरूका लेखहरू पनि हामी पढिरहन्छौँ। तर अनन्त विद्या अनन्त श्रेय भएको त सबै सायदमा होला।
शङ्कराचार्यजीले पनि पूर्वीय सिद्धान्तमा वैदिक सिद्धान्तको मात्रै व्याख्या र पूर्वीय सिद्धान्तको मात्रै गर्न सक्नुभएको थियो र पश्चिमाहरूको सिद्धान्तको कठिन भयो र सकिएन, होइन? त्यसरी तसर्थले गर्दा के चाहिँ छ भनेर भन्न खोजेको भनेदेखि विविध मत हुन्छन्। मतको अवलम्बन गर्नु नराम्रो कुरो होइन, तर मतमा लागेर मनुष्य र मानवता त्याग्नु अनि धर्मको नाममा मतको नाममा मै म त्यही गर्नु, म ठुलो हुँ भन्नु र मेरो मात्र हो भन्नु, यो चाहिँ सबैभन्दा ठुलो ज्ञानीहरूका लागिलाई चाहिँ र सत्पुरुषहरूका लागिलाई चाहिँ अज्ञानता हो, भ्रम हो। मानिसलाई धार्मिक भ्रम, ज्योतिषी भ्रम, विभिन्न प्रकारका सामाजिक भ्रम र विभिन्न प्रकारका विद्या विचार र अनेकौं वस्तुहरूका भ्रम छाडेर त्यसबाट लाभ लिनु भन्दाखेरि यथार्थलाई बताउनुहोस्। लाभ नलिन सकिए भोकै मरिएला केही छैन। भोकाले प्राण त्यागो भनेदेखि उसको श्रेयता बढ्दछ कि कम्ती हुँदैन कहिल्यै। मान्छे भोकाले भरिसके मर्दैन, मरिगएछ भने पनि उसको श्रेय कम्ती हुँदैन। तर गलत कार्य गरो, गलत चिजबाट सृजना गरो, गलत तरिकाले साधु गरो, अनन्त अपराधबाट गरेर कमाएको धनलाई शुद्ध गर्नका लागिलाई साधु सन्तलाई दान गर्दछन् धेरैजसो। अनि ठुला ठुला मठ मन्दिरहरू, ठुला ठुला मठ मठादिमा त्यो पनि नियम र व्यवस्थित गरेर नभए गर्दैन मान्छेले, होइन? धर्मका लागिलाई, कसैलाई परोपकारका लागिलाई भनेर गर्दैन त्यसरी, किनभने अहिलेको वृत्ति नै त्यो छैन। कलियुगमा हुन त नाम र दानको बहुत धेरै महिमा शास्त्रले गएको छ। दुटै काम मनुष्यको छ जगमा, शक्ति पुगेको दिनु, लिनै पर्छ भने सधैँभरिको नै नाम लिने सम्झिनु। जति सक्नुहुन्छ अरूलाई दिनुहोस्, लिएर हुँदैन कहिले पनि। लिनुपर्छ भने हरिको नाम लिने हो। धन लिनुपर्छ र लिनुपर्ने योग्य छ, योग्यता हामीले लिनै पर्दछ भने त्यसलाई सत्कर्ममा लगाउने, परोपकारका लागि लगाउने। यही समाजमा रहोस्, यहीँ रहोस्, हामीहरूले के लिएर जानुहुन्छ? कुनै पनि लिएर जानु छैन। यो शरीर लिएर आइयो, यो शरीरलाई यहाँ त्यागेरै जानु छ, अर्को त केही पनि छैन, होइन? प्रवचनभित्रका कुरा सीमित होइन, अनुशासनभित्रका कुराहरू हुन्छन्। वैमनस्यता र विविधता हाम्रो राम्रो होइन। अनेकौँ भए तापनि एकताको सूत्रमा बाँधिन खोज्ने चेष्टा गर्नुपर्दछ सबैले। हिंसा, हत्या, मदिरा, नशा यी जस्ता अनेकौँ प्रकारका विकृति र विखण्डनहरूलाई भरिसके जति छोड्दै, त्याग्दै र छोडाउँदै जाने राम्रो उद्देश्य हो। त्यसप्रति यदि कसैले ग्रहण गर्दछ भने पनि अरूलाई धेरै प्रोत्साहन नगरोस्। प्रोत्साहन गर्नुभन्दा मान्छेलाई साम्यता, सौम्य, शान्त स्वभाव रहनु उचित हो भन्दै सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग् भवेत्। हरि ओम तत्सत्। जय नेपाल, जय जन्मभूमि।